हाम्रो रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको न्यू ओल्ड दुवैको इक्जामको अगाडिको रिभिजन क्लास है त। हिजो हाम्रो दुईटा च्याप्टर सक्यो, लङ टर्म फाइनेन्सिङ र सर्ट टर्म फाइनेन्सिङ। आज न्यू कोर्सको लागि च्याप्टर नम्बर 8बाट स्टार्ट गर्छौँ, ओल्ड कोर्सको लागि च्याप्टर नम्बर 10 है। International corporate finance chapter 8 new course, old कोर्सको लागि chapter number 10 multinational corporate finance। दुवै एउटै च्याप्टर हो, नाम मात्र फरक छ है। र यसमा टोटल्ली कुरा के गरेको छ, फरेक्सको कुरा गरेको छ। यदि तपाईँहरूले फ्युचरमा तपाईँले कुनै पनि व्यापार विदेशबाट गर्यो भने चाहिँ कसरी कति कति तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ, नेपाली रुपिजमा गर्नु पर्ने कति गर्नुपर्ने हुन्छ, डलरमा गर्नुपर्ने कति कन्भर्ट गरेर कति हुन्छ, त्यो कुराहरू गरेको छ। र एकदमै इजी च्याप्टर छ र सिम्पल तरिकामा होइन। इक्जाममा धेरैको यो च्याप्टरबाट एकदमै धेरै मिस्टेक हुन्छ, त्यही भएर हामीले एकदम सिम्पल तरिकामा इक्जाममा मिस्टेक नहोस् भनेर त्यसरी क्लास हामीले बुझ्छौँ। ओके, एकदम सजिलो तरिकामा बुझ्छौँ र जसरी पढाएको छु त्यसै नै तपाईँहरूले बुझ्नु होला। इक्जाममा आफ्नो दिमाग बढी नलगाउनु होला होइन। त्यही भएर जति अहिलेसम्म त्यो हामीले पढाएको छौँ त्यो सर र एकचोटि रिभिजन हुन्छ है। ओके, अब डाइरेक्ट कोट कुनै पनि रुपिजको डाइरेक्ट कोट होइन, जस्तै कि डाइरेक्ट कोट नेपालको लागि डाइरेक्ट कोट के हुन्छ त, $1 is equal to 100, जस्तै $1 बराबर 130 रुपियाँ रुपी छ भनेपछि यसलाई हामीले डाइरेक्ट कोट भन्छौँ होइन। डाइरेक्ट कोट किन भन्छौँ, यो डलर भनेको हाम्रो लागि कमोडिटी जस्तै हो है। कमोडिटी भनेको कुनै पनि सामान जस्तै हो होइन। हामीले जस्तै टिभी किन्छौँ, फ्रिज किन्छौँ, मोबाइल किन्छौँ होइन। त्यसरी हामीले टिभी किन्न जाँदाखेरि या मोबाइल किन्न जाँदाखेरि हामीले के सोध्छौँ त, एउटा मोबाइल कति रुपियाँको होइन, एउटा फ्रिज कति रुपियाँको, एउटा टेबल कति रुपियाँको, त्यसरी सोध्छौँ नि त। किनकि एउटा सामान बराबर कति रुपियाँ हामीले तिर्नुपर्छ। त्यसै गरी हामीले डलर किन्न जाँदा पनि एउटा डलर कति रुपियाँको त्यसरी सोध्ने हो हामीले है। एउटा युरो कति रुपियाँको, त्यो भनेको डाइरेक्ट कोट भयो। त्यसरी तपाईँले सोध्नुभयो भने त यो डाइरेक्ट कोट भयो होइन। डाइरेक्टली मान्छेहरूले यसरी सोध्छ हाम्रो नेपालको लागि चाहिँ होइन। फेरि युएसमा गयो भने एउटा रुपिज कति डलरको यसरी सोध्नु पर्ने हुन्छ, किनकि युएसको लागि त्यो कमोडिटी भनेको यो रुपिज भइहाल्यो, हाम्रो लागि पो सामान भनेको डलर भयो त। त्यही भएर हामीले डाइरेक्ट कोट सोध्नु छ भने एउटा डलर कति रुपियाँको, हामीले यो त सोध्दैनौँ नि, एउटा रुपिजमा कति टेबल होइन, एउटा यसै त सोध्दैनौँ, एउटा रुपियाँ कति टेबल बराबर त्यसै त सोध्दैनौँ, एउटा टेबल कति रुपिज बराबर त्यसै सोध्छौँ। त्यही भएर यसलाई भन्छ डाइरेक्ट कोट र यसैलाई उल्टाइदियो भने इन्डाइरेक्ट कोट भइहाल्छ। ओके, यसैलाई 1 रुपिज बराबर 101 divided by $130 गर्यो भने यो इन्डाइरेक्ट कोट भइहाल्यो है। डाइरेक्ट कोट भनेको डाइरेक्टली सोधे, इन्डाइरेक्ट भनेको 1 रुपिज बराबर कति टेबल, कति चेयर, कति टिभी यसरी गर्यो भने इन्डाइरेक्ट कोट भइहाल्यो है। त्यसपछि क्रस रेटको कुरा आउँछ। क्रस रेट यदि तपाईँलाई सोधेको छ भने के गर्ने त, A divided by C is equal to A divide by B into B divide by C। अहिले क्वेसनसँग हामीले यो डिटेलमा कभर गर्छौँ है त। A divide by C is equal to A divide by B into B divide by C, यसरी हामीले क्रस रेटको कुरा गर्छौँ होइन। एकदम सजिलो तरिका यो छ, सिम्पल सिम्पल पहिला फर्मुला देखाइदिइरहेको छु। क्लासमा हामीले फर्मुला गराउँथेनौँ सुरुमा होइन, पहिला कन्सेप्ट गराउँथ्यौँ, तर अब तपाईँलाई रिभिजनको मात्र, हामीले पुरै च्याप्टर तपाईँहरूले पढिसक्नु भएको छ, त्यही भएर रिभिजन मात्र गराएको है। अब यो बेला कन्सेप्ट लिएर त्यस्तो खासै इम्प्लिमेन्ट हुँदैन होइन, किनकि क्वेसन सल्भ गर्न जान्नु पर्यो। Spot rate is equal to current rate. Spot rate भनेको छ भने अहिलेको रेट भनिरहेको छ, फरवर्ड रेट भनेपछि फ्युचरको रेट भनिरहेको छ है। स्पोट भनेको करेन्ट, फरवर्ड भनेको फ्युचर है। स्पोट रेट भनेको छ भने आजको रेट भनेको छ, फरवर्ड रेट भनेको 3 महिना पछिको दियो, त्यहाँ दिएको होला, 6 मन्थ फरवर्ड दियो होला, 3 मन्थ फरवर्ड दियो भन्नाले 3 महिना पछि, 6 महिना पछि आजै त्यो रेट आजै तोकिएको हो है। 3 मन्थ फरवर्ड भनेको आजै 3 महिना पछि, यदि 3 महिना पछिको डिल आज गर्नु छ भने कति रेट हुन्छ त्यो कुरा गरेको है। त्यसपछि प्रिमियम भनेको forward rate minus spot rate divided by spot rate. त्यसको फर्मुला के छ, प्रिमियम भनेको कति प्रिमियममा चल्दैछ। यदि डलर दिन पर दिन महँगो हुँदै जाँदैछ भने डलर प्रिमियममा जाँदैछ होइन। डलर दिन पर दिन आज मानौ $1 बराबर 130 छ, भोलिको दिनमा $1 बराबर 135 होला, त्यसपछि 10 दिन पछाडि $1 बराबर 140 होला भनेपछि डलर महँगो हुँदैछ, दिन पर दिन महँगो हुँदैछ। आज किन्नको लागि 130, भोलि किन्नको लागि 135, नेक्स्ट डे किन्नको लागि 140 भनेपछि डलर डे बाई डे महँगो हुँदैछ, डलर डे बाई डे प्रिमियममा जाँदैछ होइन। त्यो कुराहरू बुझ्नुपर्छ। डिस्काउन्टमा छ भने डलर घटिरहेको छ, डलरको प्राइस घटिरहेको छ, त्यसरी बुझ्ने होइन। मैले एउटा कमोडिटीको मात्र लिएँ, डलरको मात्र कुरा गरेँ है, किनकि युरो पाउन्ड तपाईँहरूले राख्दा हुन्छ यसमा। ओके, त्यसपछि पिपिपिटी।
पिपिटी भनेको, ओके, एकचोटि तपाईँहरूले भन्नुहोस्, पिपिपिटी भनेको के याद छ कसैलाई? कसैलाई याद छ पिपिपिटी भनेको? पर्चेजिङ प्राइस प्यारिटी थ्योरी हैन? यस, पर्चेजिङ पिपिपिटी भनेको पर्चेजिङ प्राइस प्यारिटी थ्योरी। यसले के भन्छ त? Yes, purchasing price parity theory. यसले के भन्छ, यदि कुनै पनि सामान एउटा कन्ट्रीमा 140 या 150 चलिरहेको छ भने अर्को कन्ट्रीमा पनि त्यो अनुसार त्यति नै चल्नुपर्छ हैन। त्यहाँ गएर त्यति नै कन्भर्ट भएपछि, जस्तै मैले नेपालमा कुनै पनि मोबाइल किन्न 20,000 लाग्छ भने म इन्डिया गए पनि हैन त्यो मोबाइल किन्न मलाई नेपाली 20,000 नै लाग्नु पर्यो। यदि नेपालमा त्यो मोबाइल 20,000 लागिरहेछ भने म इन्डिया गएर पनि यदि नेपाली कतिमा किन्न पाइन्छ त त्यो 20,000, नेपाली 20,000 नै हुनुपर्छ। नत्र मान्छेहरूले के गर्छ त, त्यहाँ सस्तो छ भने त्यहाँबाट किने। यदि इन्डियामा नेपाली 15,000 परिरहेको छ, नेपालमा 20,000 परिरहेको छ, मान्छेहरूले के गर्छ, इन्डियाबाट किन्छ, नेपालमा आएर बेच्छ। त्यहाँ आर्बिट्रेजको अपर्च्युनिटी भइदिन्छ। आर्बिट्रेजको अपर्च्युनिटी भनेको प्रफिट कमाउने अपर्च्युनिटी भइदिन्छ र यसरी गर्यो भने पुरै दुनियाँ नै डामाडोल भइदिन्छ हैन। त्यही भएर एउटा देशबाट किन्ने अर्को देशबाट, यहाँ स्मग्लिङको कुरा आइदिन्छ, के के डिफ्रेन्ट डिफ्रेन्ट कुरा आइदिन्छ हैन। त्यो त्यति डिटेलमा नजाऊँ। त्यही भएर एउटा कन्ट्रीमा जति प्राइस छ त्यो अर्को कन्ट्रीमा गए पनि त्यो त्यति नै बराबरको प्राइस हुनुपर्छ। त्यसैलाई भन्छ पर्चेजिङ प्राइस प्यारिटी थ्योरी। सबै कन्ट्रीमा एउटै बराबरको प्राइस हुनु पर्यो है। जस्तै कि हामीले आइफोन किन्दाखेरि युएसमा 1.5 लाख पर्छ भने नेपाल आएर पनि रुपिस 1.5 लाख नै पर्नुपर्छ हैन। यहाँ महँगो पर्न पाइँदैन, नत्र फेरि मान्छेहरूले के गर्छ, युएसबाट मगाउँछ, नेपालमा आएर 2 लाखमा बेचिदिन्छ, त्यस्तो गर्छ। ओके, त्यही भएर यो कन्सेप्ट के छ त, यो कन्सेप्टले भन्छ कि पर्चेजिङ प्राइस प्यारिटी थ्योरी सबै पुरै अल ओभर वर्ल्ड यदि युएसमा 1.5 लाख परिरहेको छ, नेपाल आएर पनि 1.5 लाख नै पर्नुपर्छ है। पैसा प्राइस चाहिँ बराबर हुनुपर्छ, नत्र यहाँ आर्बिट्रेज गर्छ मान्छेहरूले है। अब इन्ट्रेस्ट रेट प्यारिटी थ्योरी आइआरपिटी भनेको माथि जस्तै पिपिपिटी को फर्मुला के हो त, forward rate divided by spot rate is equal to 1 plus home यो केएच भनेको होमको इन्ट्रेस्ट रेट हो है, र यो केएफ भनेको यो फरेन कन्ट्रीको इन्ट्रेस्ट रेट हो है। Forward rate divided by spot rate is equal to 1 plus KH divided by 1 plus KF। यो भनेको केएच भनेको होम कन्ट्रीको इन्ट्रेस्ट रेट, केएफ भनेको फरेन कन्ट्रीको इन्ट्रेस्ट रेट। यिनीहरूले तपाईँलाई इन्ट्रेस्ट रेट दिएको हुन्छ है। जस्तै नेपालको इन्ट्रेस्ट रेट कति छ र युएसको इन्ट्रेस्ट रेट कति छ है, त्यसरी दिएको हुन्छ। आइआरपिटी को फर्मुला पनि सेम छ, forward rate divided by spot rate is equal to 1 plus KH divided by 1 plus KF। Bid rate भनेको कुनै पनि सामान हामीले, जस्तै हामीले डलर हामीसँग छ, हामीले ब्याङ्कलाई बेच्न जाँदाखेरि हामीले डलर ब्याङ्कलाई बेच्न, जस्तै हामीले युएसबाट, हामी युएसबाट आयौँ, तर यहाँ नेपालमा त डलर चल्दैन, नेपाली पैसा चल्छ। अब युएसबाट हामीले टन्नै डलर ल्याएको थियौँ, अब त्यो डलर त हामीले बेच्नु पर्यो ब्याङ्कलाई, हो कि होइन? त्यो डलर त हामीले ब्याङ्कलाई बेच्नु पर्यो र रुपिज लिनु पर्यो। त्यही भएर ब्याङ्कले बाई गर्ने रेट हो बिड रेट भनेको। त्यो डलर हामीले ब्याङ्कलाई बेच्यो भने कति रुपियाँमा बेच्न पाइन्छ है। त्यही भएर ब्याङ्कले जहिले पनि कम रेटमा किन्छ है, र हामीलाई चाहिँ जहिले पनि बढी रेटमा बेच्छ। यदि त्यही डलर फेरि हामी युएस जाँदाखेरि त्यो किन्नु पर्यो भने हामीलाई महँगो रेटमा बेच्छ त्यसले है, र त्यही फेरि आएर हामीले बेच्यो भने फेरि सस्तो रेटमा किन्छ तिनीहरूले। त्यही भएर ब्याङ्कले किन्ने रेट भनेको बिड रेट हो, या हामीले बेच्ने रेट भनेको बिड रेट हो, र आस्क रेट भनेको ब्याङ्कले हामीलाई बेच्ने रेट या हामीले ब्याङ्कसँग किन्ने रेट। ओके, आस्क रेट भनेको महँगो रेट, बिड रेट भनेको सस्तो रेट। बिड रेट भनेको जहिले पनि सस्तो हुन्छ, आस्क रेट भनेको जहिले पनि महँगो हुन्छ। किन? किनकि बिड रेट भनेको ब्याङ्कको बाइङ रेट हो, आस्क रेट भनेको ब्याङ्कको सेलिङ रेट हो। ओके, अब यति कन्सेप्टहरू बुझ्यो भने हामी क्वेसनको लागि रेडी छौँ है त। र कुनै डिटेलमा बुझ्नु छ भने त्यो अलरेडी क्लासहरू तपाईँलाई एभाइलेबल गराएको छ, त्यहाँबाट हेर्नु होला है त। र यहाँबाट तपाईँलाई 12 मार्क्स आउन सक्छ, कहिलेकाहीँ तपाईँलाई 15 मार्क्स पनि आउन सक्छ। सो इम्पोर्टेन्ट च्याप्टर हो, स्कोरिङ च्याप्टर हो, एकदम इजी च्याप्टर हो है, र एकदम ध्यान दिएर सुन्नु होला है। ओके, अब च्याप्टर नम्बर के अरे क्वेसन नम्बर 1 2079मा आएको छ। Assume that today 1 Canadian dollar is worth 0.6667 US dollar। यसले के भनेको छ, 1 Canadian dollar is worth 0.6667 US dollar. How many Canadian dollar would you receive for 1 US dollar? है, 1 Canadian dollar is equal to US कति छ, 0.6667 हैन। Or US dollar per Canadian dollar गर्यो भने कति हुन्छ त, 0.6667। यसलाई किन US dollar per Canadian dollar भन्यो, किनकि 1 क्यानेडियन डलर छ is equal to US dollar 0.666। त्यही भएर US dollar per Canadian dollar, per Canadian dollar भनेको एक क्यानेडियन डलर है, एक क्यानेडियन डलर हो यो। पर क्यानेडियन डलर भनेको डिभाइडेड बाई एउटा क्यानेडियन डलर। त्यही भएर यस्तो जहिले पनि कोड छ भने Canadian dollar 1 is equal to US dollar 0.6667 छ भने यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ है। यो युएस डलर माथि लेखिदिने, per Canadian dollar, per Canadian dollar भनेको एउटा क्यानेडियन डलर है, एउटा Canadian dollar is equal to 0.6667 यसरी पनि लेख्न सकिन्छ माथिको कोडलाई है। Canadian dollar 1 is equal to US dollar 0.6667 छ भने US dollar per Canadian dollar is equal to 0.6667 पनि लेख्न सकिन्छ। यो एकदम इम्पोर्टेन्ट छ, यो कुरा एकदमै ध्यान दिएर बुझ्नुहोस् है, किनकि यही पुरै यसैमा पुरै पुरै च्याप्टर आधारित छ। होम कन्ट्री चाहिँ क्यानेडियन भयो, यसमा होम कन्ट्री र फरेन कन्ट्री हामीलाई चाहिएको छैन हैन, होम कन्ट्री र फरेन कन्ट्री यहाँ चाहिएको छैन, त्यही भएर त्यति डिटेलमा जाँदैनौँ। जुन बेला हामीलाई त्यो पर्चेजिङ प्राइस प्यारिटी थ्योरी या इन्ट्रेस्ट रेट प्यारिटी थ्योरीको कुरा गर्छ त्यो बेला हामीले होम कन्ट्री र फरेन कन्ट्री हेर्ने, जुन क्वेसनमा हामीलाई चाहिएकै छैन त्यसमा बढी दिमाग नलगाउने, ओके, किनकि इक्जाममा हाम्रो टाइम वेस्ट हुन सक्छ है। त्यति कुराले पर्चेजिङ प्राइस प्यारिटी थ्योरी र इन्ट्रेस्ट रेट प्यारिटी थ्योरी सोधेको छ भने मात्र होम कन्ट्री फरेन कन्ट्रीमा जाने हैन, नत्र अहिले बिचमा कुनै सोधेको छैन नि त्यसमा धेरै दिमाग न, किनकि टाइम वेस्ट हुन सक्छ। कन्सेप्टको अहिले कन्सेप्ट गराउँदिनँ किनकि यो कन्सेप्टको टाइम होइन हैन, तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट समय हो, त्यही भएर है यो यति बुझ्नुहोस्। Canadian dollar 1 is equal to US dollar यति छ भनेपछि युएस डलर पर क्यानेडियन जहिले पनि वान जुन करेन्सीमा छ नि त्यो जहिले पनि तल हुन्छ है, वान करेन्सी जुनमा छ त्यो जहिले पनि तल हुन्छ per Canadian dollar, okay. US dollar per Canadian dollar is equal to यो यति भइहाल्यो है। यसरी यही पुरै आधारितमा पुरै च्याप्टर छ, त्यही भएर यो अलि धेरै समय दिएको है। अब यहाँ हेर्नुहोस्, त्यसो भए वान युएस डलर कति होला त, सिधै डिभाइड बाई वान गरिदिने होइन, Canadian dollar per US dollar कति होला त, 1 डिभाइड बाई 0.667 होला यति होइन। ठ्याक्कै यसलाई उल्टाउनु छ कि US dollar per Canadian dollar यति थियो भने यसलाई उल्टाउनु छ। अब Canadian dollar per US dollar सोधेको छ, त्यही भएर वान, र जहिले पनि कसैलाई उल्टाउनु छ भने वान डिभाइडेड बाई जति छ त्यति गरिदिने है। यसलाई ठ्याक्क हामीलाई उल्टाउनु छ होइन। अब पहिला US dollar per Canadian dollar दिएको थियो, अब Canadian dollar per US dollar, अब एक डलर बराबर, अब यो एक युएस डलर बराबर कति क्यानेडियन डलर भनेपछि ठ्याक्क उल्टाउनु छ हामीलाई Canadian dollar per US dollar, त्यही भएर हामीले उल्टाउनु छ भने वान डिभाइडेड बाई यो जति दिएको छ त्यति गरिदिने हो। ओके, यो इजी छ होइन। ठ्याक्क उल्टाउनु छ भने हामीले के गर्ने हो त, वान डिभाइडेड बाई यति गरिदिने। ओके, वान माथि गरिदिने र जति दिएको छ त्यतिले डिभाइड गरिदिने। यति इजी छ कि सबैले बुझ्नुभयो? त्यसो भए म अगाडि बढ्छु। सबैले भन्नुहोस् कि बुझ्नुभयो सबैले? यति कुरा नबुझ्यो भने फेरि अगाडि गाह्रो हुन्छ है, त्यही भएर सबैले बुझ्नुभयो? ओके, लगभग सबैले बुझ्नुभयो, ठिक छ है। ओके, अब यहाँ हेर्नुहोस्, अर्को क्वेसन हेर्नुहोस् है त। क्वेसन नम्बर 2 मा हेर्नुहोस्, 2078 को क्वेसन हो। A television set sells for 1000 US dollar भनेपछि एउटा टेलिभिजनको के हो त 1 युएस डलर, के अरे 1000 युएस डलर परिरहेको छ। यसले के भन्यो, in the spot market $1 is equal to 110 Japanese yen होइन। स्पोट मार्केट भनेको अहिलेको मार्केटमा होइन, अहिले चलिरहेको मार्केटमा एक डलर बराबर 110 जापानिज येन छ है। एक डलर किन्नको लागि 110 जापानिज येन तिर्नुपर्ने हुन्छ। If purchasing price parity theory holds भन्नाले मानौ चारैतिर एउटै प्राइस छ, पुरै वर्ल्डभरि संसारभरि नै एउटै प्राइस छ। यो होल्ड्स भनेको काम गरिरहेको छ, पर्चेजिङ प्राइस प्यारिटी थ्योरीले काम गरेको छ, चारैतिर यो टेलिभिजनको प्राइस एउटै छ भनेपछि what should be the price in yen of the same television set in Japan है। त्यसो भए यसले भनेको छ, त्यसो भए जापानमा किन्दाखेरि तपाईँलाई कति पर्छ, कति एन तिर्नुपर्ने हुन्छ। यदि एउटा टेलिभिजन सेटको 1000 परेको छ, 1000 पर्छ युएस डलर होइन, र एक डलर किन्नको लागि 110 जापानिज एन तिर्नु पर्यो भनेपछि त्यही जापानमा त्यो टेलिभिजन किन्नको लागि कति एन तिर्नुपर्ने हुन्छ। सिम्पल छ यो, यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ होइन। सिम्पली हामीले बुझ्दाखेरि पनि 1000 युएस डलर छ, एक डलर किन्नको लागि 110 जापानिज एन तिर्नु परेको छ भने सिधै 1000 इन्टु 110 हामीले गरिदिन्छौँ होइन। यो सिम्पल कमन सेन्स हो है। त्यही भएर त्यसैलाई इक्जाममा कसरी लेख्ने त, one television is equal to 1 US dollar 1000, spot मार्केटमा 1 डलर बराबर जापानिज एन 110 छ, or Japanese yen हैन। हामीले के भन्यौँ, जहिले पनि एक जुन करेन्सी वानमा छ हैन, 1 क्यानेडियन डलर होस्, 1 युएस डलर होस्, वान जेसुकैमा होस्, यहाँ वान करेन्सी भनेको डलरमा दिएको छ वान हैन, डलरको एक करेन्सी दिएको छ, त्यही भएर यो जहिले पनि तल हुन्छ है, यो जहिले पनि तल हुन्छ, परमा आउँछ के पर है। त्यही भएर $1 is equal to Japanese yen 110 थियो भने Japanese yen per dollar is equal to 110, यसरी हामीले लेख्छौँ है। घरिघरि म किन फोकस गर्दैछु, अर्को टाइममा तपाईँ जानुभयो भने क्वेसन मिस्टेक गर्नुहुन्छ है, त्यही भएर म घरिघरि फोकस गर्दैछु। Japanese yen per US dollar is equal to 110, यो पर युएस डलर किन भयो, किनकि $1 यसरी दिएको छ है। त्यही भएर $1000 is equal to कति जापानिज एन, त्यसो भए ठ्याक्क हामीलाई यहाँ $1000 is equal to कति $1 युएस डलर बराबर 110 जापानिज एन छ, यहीँ $1000 बराबर कति जापानिज एन इन्टु 1000 गरिदिने हो हैन। सिधै $1 बराबर 110, $1000 बराबर कति इन्टु सिधै 1000 गरिदियो भने आइहाल्छ है। त्यही भएर $1000 बराबर जापानिज एन 110 इन्टु 1000 गरिदिएको जापानिज एन 1,10,000 पर्न आउँछ है। 1,10,000 तपाईँलाई त्यो टेलिभिजनको पर्न आउँछ। ओके, त्यसपछि अर्को क्वेसनमा जाऊँ। 2076 मा सोधेको छ, the spot rate between Nepal and India is Nepalese 1.6 per Indian dollar. यहाँ हेर्नुहोस् है, यस्तो क्वेसनमा तपाईँहरूले मिस्टेक गर्न सक्नुहुन्छ यदि नर्मल हैन, हामीले कमन सेन्समा यो च्याप्टर गर्छौँ भनेर त्यो मिस्टेक गर्नुहुन्छ। मैले त्यसरी अघिदेखि किन पढाइरहेको छु, किनकि यस्तो क्वेसन गर्न तपाईँहरूलाई सजिलो हुन्छ। यहाँ हेर्नुहोस् है, the spot rate between Nepal and, यहाँ त नेपाल र इन्डियाको दिएको छ, त्यही भएर तपाईँले बुझ्नुहुन्छ, तर डलर र युरोमा दियो भने बुझिँदैन है, त्यहाँ एन र फेरि अर्को कन्ट्रीको दियो भने बुझिँदैन। त्यही भएर अघिदेखि म किन भनिरहेको थिएँ, किनकि यस्तो क्वेसन बुझ्न तपाईँलाई सजिलो हुन्छ। यहाँ हेर्नुहोस्, the spot rate between Nepal and India is Nepalese rupees 1.6 per Indian rupees, 1.6 per Indian rupees, per Indian rupees भनेपछि के हामीले बुझ्यौँ, पर इन्डियन रुपिज छ भने एक इन्डियन रुपिज बराबर 1.6 नेप्लिज रुपिज। के बुझ्यौँ हामीले, पर इन्डियन रुपिज छ नि त, त्यही भएर परमा जुन आउँछ, तल जुन आउँछ त्यो एउटा करेन्सी हो हैन। बुझ्नुभयो? अब मैले अघिदेखि किन फोकस गरिरहेको थिएँ, यस्तो क्वेसन गराउन के गर्ने बेला चाहिँ धेरैलाई कन्फ्युजन हुन्छ। यहाँ त इन्डियन र नेपाली भएको छ भने त्यही भएर हामीलाई थाहा नै छ 1.6 एक रुपियाँ इन्डियन बराबर या 1.6 नेपाली छ, तर अरू करेन्सीमा दिएको छ भने हामीलाई गाह्रो भइदिन्छ है। त्यही भएर अघिदेखि त्यो भनेको मैले है। त्यही भएर 1.6 पर इन्डियन रुपिज भनेको यहाँ ठ्याक्क हामीले यसरी लेख्ने, Nepalese rupees per Indian rupees is equal to 1.6 हैन, 1 Indian rupees is equal to Nepalese rupees 1.6। Okay, yeah NP minus INR is equal to 1.6 यसरी लेख्दा भयो। And the 6 month forward rate is Nepalese rupees 1.8 Indian rupees है। 6 महिनापछि चाहिँ फरवर्ड रेट कति छ त, 1 Indian rupees is equal to Nepali rupees 1.8 है। 6 महिनापछि आजको स्पोट रेट भनेको यो हो। 6 महिनापछि नेपाली रुपिज कति हुन जान्छ त, एक इन्डियन रुपिज किन्नको लागि 1.8 नेपाली रुपिज तपाईँले तिर्नुपर्ने हुन्छ। त्यसो भए सोधेको के छ, what is the annualize forward premium to be paid by Indian rupees हैन, paid to buy Indian rupees हैन। त्यसो भए इन्डियन रुपिज किन्नको लागि चाहिँ या इन्डियन रुपिज कतिको प्रिमियममा चल्दैछ, एनुअल प्रिमियम सोध्दैछ। यो 6 महिनाको लागि हो है, 6 मन्थ फरवर्ड। 12 महिनाको निकाल्नु छ भने इन्टु 12 डिभाइड बाई 6 गर्नुपर्ने हुन्छ, या इन्टु 2 गर्दा पनि भयो हैन। सिम्पली इन्टु 12 डिभाइड बाई 6 किन भनेको, किनकि डिभाइड बाई 6 गर्यो भने एक महिनाको आउँछ, इन्टु 12 गरिदियो भने 12 महिनाको आउँछ। त्यसरी सजिलो हुन जान्छ। यदि एक महिना 2 महिनाको दिएको छ भने इन्टु 12 डिभाइड बाई 1 या डिभाइड बाई 2 यसरी गर्दा भयो है। त्यही भएर 6 मन्थ फरवर्ड भनेको यति छ। एनुअलाइज फरवर्ड प्रिमियम कति हुन्छ त, forward rate minus spot rate divided by spot rate into 12 divide by 6 है। यो प्रिमियम कसरी निकाल्ने त, फरवर्ड रेट कति भयो, 1.8 भयो, पहिला कति थियो 1.6 थियो हैन, भनेपछि कति बढेको छ त 0.2 बढेको छ हैन, 0.2 बढेको छ। र कहाँबाट बढेको छ, स्पोट रेटबाट बढेको छ, 1.6 बाट बढेको छ। त्यही भएर forward rate minus spot rate divided by spot rate into 12 divide by 6 into 12 divide by 6 किन गरेको, किनकि यो 6 महिनाको लागि छ, यति भनेको 6 महिनाको लागि बढेको छ, त्यही भएर डिभाइडेड बाई 6 गऱ्यो भने एक महिनाको भयो, इन्टु 12 गरिदियो भने 12 महिनाको भयो। ओके, कुरा बुझ्नुभयो यो हैन। एनुअलाइज फरवर्ड प्रिमियम डिस्काउन्ट कसरी निकाल्ने, यही डिस्काउन्ट भएको भए के हुन्थ्यो त, forward rate minus spot rate divided by forward rate हुन्थ्यो हैन, किनकि डिस्काउन्ट भनेको तल जाँदैछ है, त्यही भएर forward rate minus spot rate divided by discount भएको भए spot rate minus forward rate हुन्थ्यो हैन, डिस्काउन्ट भनेको ठ्याक्क यो उल्टो हुन्थ्यो हैन, spot rate minus forward rate divided by spot rate हुन्थ्यो, ठ्याक्क उल्टो हुन्थ्यो है। यो प्रिमियममा जाँदैछ, त्यही भएर फरवर्ड रेट माइनस या यही क्वेसनमा डिस्काउन्ट सोधेको छ भने माइनसमा आयो भने त्यो डिस्काउन्ट भइहाल्थ्यो है, माइनसमा आएको भए त्यो डिस्काउन्ट भइहाल्थ्यो। ओके, जसरी बुझ्दा पनि हुन्छ यो है, एउटा मेन कुरा बुझ्नु पर्यो, जसरी बुझ्दा पनि भयो, कान यताबाट छोए पनि उताबाट छोए पनि कान चाहिँ छुनु पर्यो हैन, या नाक छुनु पर्यो, जे जे ऊ खान्छ। ओके, 3 नम्बरमा हेरौँ, 2077 मा सोधेको छ, assume 3 month US treasury bill have a nominal rate of 8% है। के सबैले बुझिराख्नु भएको छ कि खालि सुनिराख्नु भएको छ? बुझिराख्नु भएको छ कि सुनिराख्नु भएको छ? एकचोटि भन्नुहोस् त सबैजना। बुझिरहेको छ, ओके हैन, किनकि अस्तिसम्म बानी थियो हैन, मलाई हेरेर पढ्ने, अहिले म छैन हैन, म बिचमा डिस्ट्र्याक्ट हुन पनि आइनँ। ओके, धेरै राम्रो, त्यसो भए बुझिराख्नु भएको छ सबैजना, धेरै राम्रो है। बिचमा अब मलाई हेऱ्यो भने कतिजना मलाई मतिर ध्यान गरिदिन्छ र यता क्वेसन एन्सरतिर ध्यान गर्दैन, त्यही भएर पनि एउटा सजिलो भयो। तर नेक्स्ट डेदेखि म पनि हुन्छु बोर्डमा है। ओके, अब क्वेसन नम्बर 3 हेरौँ, 2077 को छ यो। Assume 3 month US treasury bill have a nominal rate of 8% है। नोमिनल रेट कति छ? युएस ट्रेजरी बिल सोधेको छ। यहाँ हेर्नुहोस् है, assume 3 month US treasury bill, जुन कन्ट्रीको पनि ट्रेजरी बिल दिएको छ भनेपछि त्यो भनेको होम करेन्सी हो है। जस्तै नेपालको ट्रेजरी बिल भनेको भए नेपाल होम करेन्सी हुन्थ्यो, यहाँ इन्डियाको ट्रेजरी बिल भनेको भए त्यो इन्डियाको होम करेन्सी हुन्थ्यो। किनकि हामीले आफ्नो गभर्मेन्ट, नेपालमा हामी छौँ भने आफ्नो गभर्मेन्टको बोन्ड त्यो बिललाई चाहिँ हामीले ट्रेजरी बिल भन्छौँ है। फेरि हामीले इन्डियाको के गभर्मेन्टको बिललाई हामीले ट्रेजरी बिल भन्छौँ त? हामीले इन्डियाको गभर्मेन्टको बिललाई, त्यो बिललाई हामीले ट्रेजरी बिल भन्दैनौँ। हाम्रो ट्रेजरी बिल भनेको हाम्रो नेपालको हो है। त्यही भएर युएसको ट्रेजरी बिल भनेको युएसको ट्रेजरी बिल, त्यो युएसको होम करेन्सीको हो त्यो है। त्यही भएर यस्तो क्वेसन दिएको छ भने होम करेन्सी कुन हुन्छ? युएस हुन्छ। ओके, किनकि यो युएसको मान्छेले भन्दैछ होला है। Assume 3 month US treasury bill have a nominal rate of 8% भनेपछि यहाँ होम करेन्सीको कुरा आउँछ है। होम करेन्सी कुन हुन्छ? युएस ट्रेजरी बिल भनेको छ भने, युएस टी बिल भनेको छ भने होम करेन्सी भनेको युएस हो। ओके, नीतिशजी अलि ब्लर आयो, यहाँ ठिक छ, हजुरको नेटमा डिस्टर्ब होला मेबी है, यहाँ ठिक छ। ओके, हजुरको नेटमा मेबी डिस्टर्ब होला, यहाँ ठिक छ। Assume 3 month US treasury bill have a nominal rate of 8% भनेपछि युएसको नोमिनल रेट भनेको इन्ट्रेस्ट रेट हो है। नर्मली नर्मल रेट कति चलिरहेको छ? 8% चलिरहेको छ। नोमिनल रेट भनेको यो इन्ट्रेस्ट रेटमा सबै चिज जोडिएको होइन, रियल इन्ट्रेस्ट रेट, इन्फ्लेसन यता उता सबै जोडिएको, त्यसलाई भन्छ नोमिनल इन्ट्रेस्ट रेट होइन, इन्ट्रेस्ट रेट। त्यसपछि while default free European bond that matures in 3 month have a nominal rate of 6%। र त्यही युरोपको कुरा गर्दैछ, हेर्नुहोस् है, आफ्नो युएसमा छ भने ट्रेजरी बिलको कुरा गर्यो, त्यही युरोपको कुरा गर्दाखेरि डिफल्ट फ्री है, डिफल्ट फ्री युरोपियन बोन्ड है, त्यसरी चाहिँ डिफल्ट फ्री युरोपियन बोन्डको कुरा गरेको छ युरोपमा छ भने। त्यही भएर यो भनेको फरेन करेन्सी, फरेन कन्ट्री भयो है युरोप भनेको। That matures in 3 month have a nominal rate of 6%। र जसले पनि रेट दिएको छ 8% 6 मन्थ, चाहे यो 3 महिनाको दिएको होस् होइन, यो रेट भनेको जहिले पनि वर्षको रेट दिएको हुन्छ होइन, यो 3 मन्थको मात्रै रेट दिएको होइन। इन्ट्रेस्ट रेट भनेको जहिले पनि पर एनम दिएको हुन्छ है। यिनीहरूले 3 मन्थ यहाँ ट्रेजरी बिल 3 मन्थ छ, तर यहाँ 8% छ भने यो वर्ष 8% भनेको 8% पर एनम हो, यो साइलेन्ट हुन्छ, 8% पर एनम है। त्यही भएर यो 8% पर एनम हो, यो 6% पर एनम हो। यसले भन्न के खोजेको, युएसमा चाहिँ 8% इन्ट्रेस्ट रेट चलिरहेछ, युरोपमा 6% इन्ट्रेस्ट रेट चलिरहेछ। In the spot exchange market 1 euro is equal to $1.15 होइन। त्यसो भए in the spot exchange market 1 euro is equal to $1.15 है। यो भनेको डाइरेक्ट कोट कि indirect quote? 1 euro is equal to $1.15, यो भनेको डाइरेक्ट कोट कि इन्डाइरेक्ट कोट? सबैले भन्नुहोस्, सबैले। 1 euro is equal to $1.15 छ भने डाइरेक्ट कोट कि इन्डाइरेक्ट कोट? हामी युएसमा छौँ, हामी युएसमा छौँ। 1 युरोप इन्डाइरेक्ट डाइरेक्ट हो होइन। यस मनिताजीले यस, सागरजीले, शम्भुजी यस होइन, धेरैजना, धनञ्जयजीले यस, निरजजीले ओके है, कुसुमजीले यस, इन्डाइरेक्ट हो यो है। ए इन्डाइरेक्ट होइन, डाइरेक्ट हो यो है। डाइरेक्ट किन हो? किनकि हामी युएसमा छौँ र 1 युरो यो हाम्रो लागि कमोडिटी हो, युरो हाम्रो लागि कमोडिटी हो। त्यही भएर युएसमा हामीले 1 युरो is equal to यति डलर होइन। नेपालको लागि के हुन्छ, $1 बराबर यति रुपिज, त्यही भएर युएसको लागि 1 युरो बराबर यति डलर भनेको यो डाइरेक्ट कोट हो। ओके, त्यही भएर अब यसलाई हामीले के पनि लेख्न सक्छौँ, 1 euro is equal to $1.15 छ भने यसलाई हामीले के पनि लेख्न सक्छौँ, dollar per euro is equal to 1.15 लेख्न सक्छौँ यसरी है। ओके, किनकि पर युरो किन, किनकि 1 युरो यहाँ दिएको छ, त्यही भएर यो तल आउँछ है। त्यही भएर dollar per euro is equal to 1.15 लेख्न सक्छौँ। अब यो क्वेसनमा सोधेको के छ, इन्ट्रेस्ट रेट प्यारिटी होल्ड्स, यदि चारैतिर इन्ट्रेस्ट रेट काम गर्छ, सेम रेटले इन्ट्रेस्ट रेट बढिरहेको छ भनेपछि what is the 6 month forward exchange rate, त्यसो भए तपाईँलाई 6 महिनापछि फरवर्ड रेट कति हुन सक्छ भनेर सोधेको छ है। त्यही भएर interest rate parity is equal to, अघि हामीले पढेको थियौँ forward rate per spot rate, forward rate divided by spot rate is equal to 1 plus home currency होइन, home currency interest rate divided by 1 plus foreign currency interest rate है। Okay, where KH is equal to interest rate of home currency, KF is equal to interest rate of foreign currency. Here home currency is, home country is US, treasury bill given of US है, ठिक छ। Forward rate divided by spot rate is equal to 1 plus interest rate of home currency divided by 1 plus interest rate of foreign currency है। त्यसपछि forward rate divide by spot rate दिएको छ हामीलाई $1.15 दिएको छ हैन, $1.15 दिएको छ, यो स्पोट रेट भइहाल्यो, is equal to 1 plus 0.08, यो भनेको पुरै वर्षको, त्यही भएर हामीलाई कति महिनाको चाहिएको छ, कति महिना पछिको फरवर्ड चाहिएको छ, 6 महिना पहिला पछिको चाहिएको छ। त्यही भएर 1 plus 0.08 into 6 per 12 हैन, इन्टु 6 डिभाइड बाई 12, यो पुरै वर्षको छ भने 6 महिनाको इन्ट्रेस्ट रेट कति हुन्छ त, इन्टु 6 डिभाइड बाई 12 हैन। त्यही भएर यो 6 महिनाको इन्ट्रेस्ट रेट आयो divided by 1 plus 0.06 into 6 divide by 12, यो पनि 6 महिनाको इन्ट्रेस्ट रेट आइहाल्यो है। ओके, त्यही भएर forward rate is equal to यति हुन्छ र 1 euro is equal to 1.1612 भनेको 6 महिना पछिको रेट भइहाल्यो यो है। 6 महिनापछि 1 युरो कति पर्न जान्छ त, यति डलर पर्न जान्छ भनेको। ओके, अर्को क्वेसनमा जाऊँ, यो 10 मार्क्समा आएको छ है। एकैछिन म चिया खाँदै गरिरहेको छु किनकि घाँटी सुकिरहेको छ। ओके, गर्मी छ नि त लास्ट है। ओके, 10 नम्बर हेरौँ। Suppose the Japanese yen exchange rate is, suppose the Japanese yen exchange rate is yen 118 is equal to $1 है, $1 बराबर 118 जापानिज येन परेको छ। And the British pound exchange rate is 1 pound is equal to, यो भनेको पाउन्डको साइन हो, 1 pound is equal to $1.81। त्यही भएर यसलाई हामीले आफूले बुझ्ने भाषामा लेखिदिने है। यो $1 बराबर 118 एन दिएको छ भने मैले के लेखेँ यहाँ, $1 बराबर 118 एन तल लेखिदिएँ र यसैलाई हामीले एन पर युएस डलर हैन, एन पर डलर, किनकि पर डलर किन लेखेको, $1 छ है, त्यही भएर yen per dollar is equal to 118 लेखेको। ओके, र यस्तै तल 1 pound is equal to $1.81 छ भने हामीले के लेख्ने त, 1 pound is equal to $1.81 छ भने डलर पर पाउन्ड, किनकि 1 पाउन्डमा छ, त्यही भएर dollar per pound is equal to 1.81 है। यो एकदमै सजिलो तरिका छ क्रस रेटवाला है, एकदमै सजिलो तरिका छ हामीले बुझ्ने तरिकामा है। What is the cross rate in terms of yen per pound सोधेको छ, एन पर पाउन्ड हामीलाई सोधेको छ। हामीलाई के के दिएको छ, एन पर डलर दिएको छ, डलर पर पाउन्ड दिएको छ। हामीलाई सोधेको के छ, एन पर पाउन्ड सोधेको छ। त्यही भएर हामीले के कुरा गरेको थियौँ, A divide by C is equal to A divide by B into B divide by C, B B कट्छ, त्यही भएर ए पर सी आउँछ है। त्यसै गरी हामीलाई जुन सोधेको छ, जुन माथि छ, ए माथि सोधेको छ भने ए माथि राख्नुपर्छ, सी तल सोधेको छ भने सी तल आउनुपर्छ है। यसरी तपाईँले बुझ्नुपर्छ। यो क्लासमा मैले डिटेलमा डिस्कसन गरेको छु, अहिले गर्दिनँ है। त्यही भएर एन पर पाउन्ड हामीलाई सोधेको छ भने yen per pound is equal to N माथि हुनुपर्छ, एन माथि छ भने यता पनि एन माथि हुनुपर्छ, पाउन्ड तल छ भने पाउन्ड यता पनि तल हुनुपर्छ। फेरि तल माथि हुनुपर्छ भनेर जसरी पनि नगरिदिने हैन। हामीलाई एन पर डलर यहाँ दिएको छ, एन पर डलर दिएको छ, तर हामीलाई नेक्स्ट के चाहिएको छ, डलर पाउन्ड पर, एनको डलरसँग दिएको छ र फेरि डलरको पाउन्डसँग दिएको छ यहाँ है। यहाँ हेर्नुहोस् है, एउटा पाउन्ड र डलरको दिएको छ, एउटा कम्बिनेसन डलर र एनको दिएको छ। त्यही भएर त्यो कम्बिनेसन बाहेक हामी छुट्टै जान मिल्दैन, किनकि कुन मार्क्स राख्ने होइन, कुन पोइन्ट राख्ने त्यो जानै मिल्दैन। त्यही भएर जुन कम्बिनेसन दिएको छ त्यही कम्बिनेसन राख्नुपर्ने हुन्छ है। त्यही भएर हामीलाई एन पर पाउन्ड सोधेको छ भने yen per pound is equal to yen per dollar, yen per dollar दिएको छ इन्टु हामीलाई अर्को कम्बिनेसन डलर पर पाउन्ड दिएको छ, तर हामीलाई पाउन्ड भनेको तल चाहिएको छ, तल नै दिएको छ, त्यही भएर इन्टु डलर पर पाउन्ड लेखेको। एन पर डलर यहाँ दिएको छ, डलर पर पाउन्ड यहाँ दिएको छ है। त्यसै गरिदिन्छौँ हामीले, यही फर्मुला हो है। A divide by C is equal to A divide by B into B divide by C, same कुरा हो। ओके, त्यही भएर एन पर डलर कति दिएको छ त? 118 दिएको छ, 118 लेखिदिने र डलर पर पाउन्ड कति दिएको छ? 1.81 दिएको छ, त्यही भएर 1.81 लेखिदिने है। र टोटल कति हुन्छ त? N per pound is equal to 213.58 भयो। यसको मिनिङ के त? यसको मिनिङ के? पाउन्ड तल छ, त्यही भएर 1 pound is equal to 213.58 N भइहाल्यो होइन। किन? किनकि यहाँ पाउन्ड, सरी सरी, किनकि यहाँ पाउन्ड भनेको तल दिएको छ, त्यही भएर 1 pound is equal to 213.58 N भइहाल्यो है। अब बी नम्बरमा के सोधेको छ? Suppose the cross rate is 204 is equal to 1 pound होइन। यदि तपाईँले निकाल्नु कति भएको थियो? 213, 1 पाउन्ड is equal to 213 निकाल्नु भएको थियो एन। अब मानौ suppose the cross rate is 1 pound is equal to 204 yen, is there an arbitrage opportunity? Yes, there is an arbitrage opportunity. कुन कुन च्याप्टर भयो सर? अहिले त एउटै च्याप्टर छ, इन्टरनेसनल कर्पोरेट फाइनेन्स चलिरहेको छ है। Is there an arbitrage opportunity here? Yes, there is an arbitrage opportunity होइन, किनकि दुवैको करेन्सी यहाँ हामीले निकाल्दाखेरि 213 आइरहेको छ, तर यहाँ 204 भनिरहेको छ भनेपछि यस आर्बिट्रेज अपर्च्युनिटी छ होइन, एउटै प्राइस छैन। हामीले 1 पाउन्ड निकाल्दा 213 आइरहेको छ, यिनीहरूले 204 भनिरहेको छ, मार्केटमा चलिरहेको छ, त्यही भएर आर्बिट्रेज अपर्च्युनिटी छ। If there is, explain how to take advantage of the mispricing. त्यसो भए एडभान्टेज हामीले कसरी लिने त? B is equal to 1 pound is equal to 204 छ, हामीले निकाल्दाखेरि 213 आइरहेको छ। यदि हामीले डलर थ्रु आयो भने, यहाँ त डलर बिचमा लिएर 213 आइरहेको छ नि त, किनकि बिचमा दुवैमा डलरको कम्बिनेसन आइरहेको छ। हामीले के गर्छौँ त? Yes, there is an arbitrage opportunity because purchasing price parity theory does not hold there, does not hold here होइन। So buy pound at 204 होइन, यो 204मा हामीलाई सस्तो परिरहेको छ भने हामीले किन्ने यो बेला, and then convert it in dollar and then sell it for yen है। पहिला डलरमा कन्भर्ट गर्ने, त्यसपछि पाउन्डमा लिने, त्यसपछि फेरि एनमा कन्भर्ट गरिहाल्ने होइन। ओके, 11 नम्बरमा हेरौँ। ओके, 11 नम्बरमा 2077मा यो क्वेसन सोधेको छ। एकैछिन। Suppose the spot exchange rate for the Canadian dollar is Canadian dollar 1.15 per US dollar होइन। अब यहाँ यही दिएको छ, Canadian dollar 1.15 per US dollar सोधेको छ भने हामीले के भन्ने? $1 is equal to Canadian dollar 1.15, Canadian dollar बराबर ए डिभाइडेड बाई डलर, किनकि युएस डलर वानमा छ, त्यही भएर per US dollar is equal to 1.15 है। अब अगाडि हेरौँ। त्यसपछि and the 6 month forward rate is Canadian dollar 1.19 per US dollar. त्यसो भए 6 महिनापछि आजको रेट यो हो, 6 महिनापछि रेट कति छ त? 1 US dollar is equal to Canadian dollar 1.19 होइन, Canadian dollar per US dollar is equal to 1.19 छ, ठिक छ। त्यसो भए हामीलाई सोधेको के छ 1 नम्बरमा? Is the US dollar selling at a premium or a discount related to Canadian dollar? Canadian dollar के अरे युएस डलर प्रिमियममा छ कि डिस्काउन्टमा छ? यहाँ हेर्नुहोस्, पहिला कति थियो स्पोट रेटमा? $1 बराबर 1.15 क्यानेडियन डलर थियो। एउटा डलर किन्नको लागि 1.15 क्यानेडियन डलर तिर्नुपर्ने हुन्थ्यो। अब 6 महिनापछि एउटा डलर किन्नको लागि, युएस डलर किन्नको लागि 1.19 क्यानेडियन डलर तिर्नुपर्छ। त्यसो भए डलर के महँगो भयो कि सस्तो भयो? डलर महँगो भयो, युएस डलर महँगो भयो कि सस्तो भयो? प्रिमियममा छ कि डिस्काउन्टमा छ? सबैजनाले भन्नुहोस्, महँगो भयो कि सस्तो भयो? कमन एभ्रिबडी, छिटो छिटो। डलर महँगो भयो कि सस्तो? महँगो भयो, यस होइन। पहिला कति 1.15 मात्र क्यानेडियन डलर परिरहेको थियो, अब 1.19 परिरहेको छ, अझ महँगो भइरहेको छ है। यस, त्यही भएर महँगो भइरहेको छ। US dollar is selling at a premium because cost of purchasing US dollar is increasing in 6 month, because cost of purchasing US dollar is increasing in 6 month होइन। युएस डलर लक्ष्मीजीले डिस्काउन्ट भन्नुभयो, होइन, प्रिमियममा छ है। किन? किनकि cost of purchasing US dollar is increasing in 6 month. पहिला एक डलर, एक युएस डलर किन्नको लागि 1.15 मात्र तिर्नु पर्थ्यो क्यानेडियन डलर, अब 1.19 तिर्नुपर्छ, त्यही भएर महँगो भइरहेको छ है। ओके, त्यही भएर US dollar is at premium. Percentage कसरी निकाल्ने त? Forward rate minus spot rate divided by spot rate into 12 divide by 6। 12 divide by 6 किन? किनकि यो 6 महिना, 6 मन्थ पछिको फरवर्ड रेट दिएको छ, त्यही भएर इन्टु 12 डिभाइड बाई 6 गरेको है। यदि यहाँ 3 मन्थ दिएको भए, 3 मन्थ फरवर्ड दिएको भए 12 डिभाइड बाई 3 हुन्थ्यो यहाँ। ओके, या 1 मन्थ फरवर्ड रेट भनेको 12 डिभाइड बाई 1 हुन्थ्यो यहाँ, या 7 मन्थ भनेको 12 डिभाइड बाई 7 हुन्थ्यो यहाँ है। त्यसरी छ, किनकि 12 भनेको पुरै महिना हो या जति महिनाको यो दिएको छ डिभाइड बाई त्यति इन्टु 12 गरिदिने हो। ओके, त्यही भएर कति प्रिमियममा छ, वर्षको प्रिमियम भनेको 6.95 पर्सेन्टेजमा चलिरहेको छ। ओके, र जहिले पनि प्रिमियम सोध्यो भने हामीले पर्सेन्टेज निकालिदिउँला। Okay, which currency is expected to appreciate in value? Obviously US dollar भ्यालुमा appreciate हुँदैछ, किनकि यसलाई किन्नको लागि महँगो हुँदैछ डे बाई डे है। US dollar is at premium, so US dollar is expected to appreciate in value. Okay, र यो एकदम इजी क्वेसन छ, 10 मार्क्समा आएको छ, एकदमै स्कोरिङ है। यति एकदमै सजिलो क्वेसन 10 मार्क्समा आयो भने तपाईँले फ्रीमै पाउनुभयो भनेर बुझ्दा हुन्छ। र एकदम कन्फ्युजन हुन्छ यो च्याप्टर, त्यही भएर म अलि घरिघरि एउटै कुरा तपाईँलाई कन्फ्युज नहोस् भनेर म दोहोऱ्याउँदैछु, नत्र यति दोहोऱ्याउने कुरा छैन। क्वेसन नम्बर 12 हेरौँ है। Gopal set out to Singapore in January 2019. He had set aside 2 lakh for his tour. On January 16, 2019, he went to Nepal Rastra Bank, Baluwatar and exchange. यसले के भनेको छ, Gopal set out tour to Singapore in January 2019. जनवरी 2019मा चाहिँ गोपाल सिङ्गापुर जाने भनेर सोच्दैछ है। हामीलाई नि यस्तै आउने हुने, यस होइन, यस्तै आउला होइन, त्यति गाह्रो नआउला है। Gopal set out to Singapore in January 2019, ठिकै छ। जनवरी 19मा गोपाल चाहिँ सिङ्गापुर जाने भन्दैछ। He had set aside 2 lakh for his tour. अब गोपालले के गर्यो, 2 लाख छुट्यायो टुर जानुपर्छ भनेर होइन। On January 16, 2019 he went to Nepal Rastra Bank. जनवरी 16मा चाहिँ 2019मा नेपाल राष्ट्र ब्याङ्क गएछ बालुवाटारमा and exchange 2 lakh for Singapore dollar. त्यसो भए 2 लाख रुपिस दिएछ र सिङ्गापुर डलर, अब त सिङ्गापुर गएपछि सिङ्गापुर डलर चाहियो, त्यही भएर सिङ्गापुर डलर लिएछ। On that very day, Nepal Rastra Bank bid rate of 1 unit of Singapore dollar was 69.13 and its ask rate was 69.61 है। बिड रेट कति थियो त? बिड रेट भनेको 69.13 थियो, आस्क रेट भनेको 69.61 थियो। त्यसो भए यो गोपालजीलाई कुन रेटमा सिङ्गापुर डलर पाउँछ? गोपालजीलाई नेपाल राष्ट्र ब्याङ्कले कुन रेटमा दिन्छ? बिड रेट कि आस्क रेट? कुन रेटमा एक्सचेन्ज गर्छ? आस्क रेटमा एक्सचेन्ज गर्छ अभियसली होइन, किनकि नेपाल राष्ट्र ब्याङ्कलाई बेच्नु छ र हामीलाई किन्नु छ। कस्टमर जहिले पनि घाटामा हुन्छ है, त्यही भएर कस्टमरलाई महँगोमा बेच्छ र यदि गोपाल बेच्न गयो भने फेरि सस्तोमा किन्छ है गोपालसँग है। कस्टमर जहिले पनि घाटामा हुन्छ। ओके, त्यसरी बुझ्दा भयो। नेप्लिज रुपिज कति छ? 2 लाख छ। बिड रेट कति छ? 69.13। आस्क रेट कति छ? 69.61। त्यसो भए on the very day Nepal Rastra ब्याङ्कको बिड रेट आस्क रेट दिएको छ होइन, एन्ड फर 1 युनिट ठिक छ। अनलक्किली अन जनवरी 22 होइन, जनवरी 22मा he had to cancel his trip. अब ल होइन, ट्रिपै क्यान्सल गर्नु पर्यो है सिङ्गापुरको for next couple of month. So he again exchange Singapore dollar for Nepali rupees at the same quote है। सेम कोट छ, 6-7 दिनपछि पनि जाँदाखेरि सेम कोट छ अन जनवरी 16 होइन, जनवरी 16मा जुन कोट थियो त्यही कोट छ। त्यसो भए यसले के सोधेको छ? How much Singapore dollar he received after exchanging Nepalese rupees 2 lakh on January 16. त्यसो भए कतिवटा सिङ्गापुर डलर पायो होला त यसले है। यहाँ Singapore dollar 1 is equal to ब्याङ्कले कति कोट गरेको छ? Nepalese rupees 69.13 bid rate छ, आस्क रेट भनेको नेप्लिज रुपिज 69.61। त्यसो भए bought Singapore dollar ask rate है, bought Singapore dollar ask rate. त्यही भएर नेप्लिज रुपिज 2 लाख छ भने सिङ्गापुर डलर कति? 2 lakh divided by 69.61 है। त्यही भएर सिङ्गापुर डलर भनेको 2873.1504 पाउँछ यसले है। कति सिङ्गापुर डलर पाउँछ त? 2 लाख रुपियाँ लिएर गयो भने कति यो 1 डलर पाउनको लागि 69.61 रुपिज हामीले तिर्नुपर्छ। त्यही भएर 2 लाख रुपियाँ छ भने के गर्ने त? डिभाइड बाई 69.61 राखिदिने हामीले है। यसको एउटा सिम्पल कुरा हामीले के भन्न सक्छौँ भने, एउटा सिम्पल तरिका कसरी बुझ्न सक्छौँ भने, यदि यो जुन करेन्सीमा दिएको छ यो सिङ्गापुर डलर यो जुन करेन्सीमा दिएको छ यो भनेको सिङ्गापुर डलरमा दिएको छ र अमाउन्ट कुनमा दिएको छ? अमाउन्ट भनेको नेप्लिज रुपिजमा दिएको छ हैन। हामीसँग अमाउन्ट जुन छ त्यो कुन रुपिजमा दिएको छ त? नेप्लिज रुपिजमा दिएको छ। त्यही भएर यो करेन्सी र यो करेन्सी डिफ्रेन्ट छ हैन। यहाँ माथि जसको कोटेसन दिएको छ त्यो सिङ्गापुर डलरमा छ र जसको अमाउन्ट दिएको छ त्यो भनेको नेप्लिज रुपिजमा छ। यस डिफ्रेन्ट छ। यो करेन्सी माथिको करेन्सी जसको कोटेसन दिएको छ 1 सिङ्गापुर डलर या 1 युएस डलर या हैन, ओके याद छ, ओके है। र यो करेन्सी भनेको डिफ्रेन्ट छ, त्यही भएर डिभाइड गर्ने। यदि डिफ्रेन्ट छ भने डिभाइड गर्ने। यस हैन? यस, डिफ्रेन्ट छ भने डिभाइड गर्ने। यदि मानौ अमाउन्ट पनि सिङ्गापुरमा दिएको भए, यो अमाउन्ट पनि सिङ्गापुरमा दिएको भए मल्टिप्लाई हुन्थ्यो है, यो रेटले मल्टिप्लाई हुन्थ्यो यदि अमाउन्ट पनि यो सिङ्गापुर डलरमा गएको भए है। त्यही भएर यो कोटेसनवाला करेन्सी र अमाउन्टवाला करेन्सी यदि डिफ्रेन्ट छ भने डिभाइड गर्ने, यदि सेम छ भने मल्टिप्लाई गर्ने, एउटा सिम्पल तरिका छ है। ओके, ठिक छ। अब अर्को अगाडि हेरौँ। त्यसपछि जनवरी 22मा के गर्यो, बिचराको ट्रिप क्यान्सल भएछ हैन, ट्रिप क्यान्सल भयो र ट्रिप क्यान्सल भएपछि अब फेरि जुन सिङ्गापुर डलर लिएर आएको थियो फेरि सोच्यो के नेपाल राष्ट्र ब्याङ्कलाई फेरि बेचिदिन्छु, मलाई त पैसै चाहियो यहाँ हैन, नेपाली रुपिज नै चाहियो, त्यही भएर फेरि बेच्न गयो हैन। अब कुन रेट लाग्छ त? अब लाग्छ बिड रेट, किनकि हामीले बेच्न गइरहेको छौँ, त्यही भएर तिनीहरूले सस्तोमा किन्छ हैन। यस है, त्यही भएर 69.13 हुन्छ। अब के मल्टिप्लाई हुन्छ कि डिभाइड हुन्छ? अब यो 2 लाख के अरे 2873.1504 छ भने ओके। र एउटा कुरा, यो पोइन्ट नछुटाउनु होला, यो इन्टरनेसनल कर्पोरेट फाइनेन्समा पोइन्ट नछुटाउनु होला है। यो पोइन्ट भनेको चाहिन्छ हामीलाई, यो यति 2873 मात्र नलेख्नु होला, गलत हुन्छ एन्सर है। सिङ्गापुर डलर 2873 मात्र नलेख्नु होला, गलत हुन्छ एन्सर है। यो पोइन्ट चाहिँ लेख्नु होला, ओके। 0.1504 चारवटा पोइन्टसम्म लेख्दा हुन्छ, ओके, ठिक छ, ठिक छ। त्यसपछि जनवरी 22मा फेरि एक्सचेन्ज गर्न गयो, त्यही भएर सिङ्गापुर डलर कति छ जनवरी 22मा? 2873.1504 छ। नेपाली रुपिस रिसिभ गर्न गयो भने बिड रेट लाग्छ। अब सिङ्गापुर डलर यो कोटेसन पनि सिङ्गापुर डलरमा छ र अमाउन्ट पनि सिङ्गापुर डलरमा छ, त्यही भएर मल्टिप्लाई हुन्छ रेटसँग है। 2873.1504 इन्टु 69.13, त्यही भएर नेप्लिज रुपिज 1,98,620.89 भइहाल्छ। यस, मल्टिप्लाई हुन्छ हैन। त्यसपछि सी नम्बरमा what is his gain or loss in buying and selling of Singapore dollar? Gain or loss कति भयो त? लस भएको छ obviously. His loss is 2 lakh minus हैन, 2 लाख थियो, अब फेरि किनेर बेचेर फेरि किन्दाखेरि कति पायो त? 1,98,620 रुपियाँ पायो। त्यही भएर यसको लस कति भयो त? 1379 रुपिस भइहाल्यो है। डी नम्बरमा what percentage did he gain or lose his money? Percentage कति छ त? Nepalese rupees 2 lakh minus 1,98,620 divided by 2 lakh into 100। त्यसै कति पर्सेन्टेज घाटा भयो त? 0.69% घाटा भयो। ओके, किन? किनकि 2 लाख सुरुमा थियो र पछि पाउँदाखेरि 1,98,620 पायो। त्यही भएर कति पर्सेन्टेज हो? 1379, 2 लाखको कति पर्सेन्टेज हो त? 69% हो है। र स्प्रेड पर्सेन्टेज सोधिदिएको छ, what is the bid ask percentage spread? Spread percentage भनेको दुवैमा डिफरेन्स कति छ, बिड र आस्कको डिफरेन्स कति छ। Ask rate minus bid rate divided by ask rate into 100 गर्यो भने 0.69। अभियसली यस जति लस पर्सेन्टेज भएको छ त्यति नै स्प्रेड हो है। ओके, त्यही भएर किनकि एउटामा किनेको छ एउटामा बेचेको छ भनेपछि यो यति लस भएको छ यति पर्सेन्टेज, त्यही भएर स्प्रेड रेसियो पनि यति नै हुन्छ। तर फर्मुला के हो स्प्रेड पर्सेन्टेजको? Ask rate minus bid rate divided by ask rate into 100। Okay, र यो पनि इजी छ, यो 15 मार्क्समा आउन सक्छ यो क्वेसन है, 15 मार्क्समा आउन सक्छ, त्यही भएर इम्पोर्टेन्ट क्वेसन छ। ओके, त्यसपछि अर्को क्वेसनमा जाऊँ, क्वेसन नम्बर 2075, क्वेसन नम्बर 16मा जाऊँ। यो पनि एकदम इजी क्वेसन छ, अघि गरे जस्तै छ क्रस रेटको। यहाँ हेर्नुहोस्, जापानिज येन दिएको छ, yen 110.12 per US dollar भनेको 1 डलर बराबर 110.12 जापानिज येन। मेक्सिकन पासो भनेको पेसो 8.35 पर युएस डलर भनेको 1 डलर बराबर पेसो 8.35 हो हैन। अब त्यही मैले लेखेको छु, $1 is equal to 110.12 भनेको yen per dollar is equal to 110.12। 1 dollar बराबर पेसो 8.35 छ भने peso per dollar is equal to 8.35 हैन। Find the cross rate of yen per peso. त्यसो भए तपाईँलाई एन पर पेसो सोधेको छ भने अघि जस्तै क्रस करेन्सी गर्ने, yen per peso is equal to yen per dollar into dollar per peso. Yen माथि हुनुपर्छ, पेसो तल हुनुपर्छ, किनकि यहाँ एन माथि छ पेसो तल छ है। त्यही भएर एन पर डलरको कति दिएको छ, एन पर डलर डाइरेक्टली दिएको छ 110.112, त्यो के अरे 12, त्यही भएर डाइरेक्टली लेखिदिने 110.12। तर हामीलाई चाहिएको के छ, डलर पर पेसो चाहिएको छ। यहाँ क्वेसनमा के दिएको छ, पेसो पर डलर दिएको छ, त्यही भएर ठ्याक्क उल्टाइदिने हैन। हामीलाई चाहिएको छ डलर पर पेसो, यहाँ दिएको छ पेसो पर डलर, त्यही भएर ठ्याक्क उल्टाइदियो भने डलरलाई माथि पेसोलाई तल गरिदियो भने 1 डिभाइड बाई 8.35 गर्नुपर्ने हुन्छ है। त्यही भएर 110.12 डाइरेक्टली भइहाल्यो, एन पर डलर दिएको थियो, तर अर्कोमा पेसो पर डलर दिएको छ, हामीलाई चाहिएको छ डलर पर पेसो, त्यही भएर 1 डिभाइड बाई 8.35 गरिदिएको। ओके, जति आउँछ त्यति आइहाल्छ है। एन पर पेसो भनेको 1 पेसो बराबर कति एन, त्यही भएर peso is equal to 1 peso is equal to yen 13.1860 या 1880 भइहाल्यो है। बी नम्बरमा find the cross rate of peso per yen सोधेको छ। पेसो पर एनको क्रस रेट सोधेको छ भनेपछि अब पेसो पर एन चाहिएको छ। पहिला तपाईँलाई एन पर पेसो चाहिएको थियो, अब तपाईँलाई पेसो पर एन चाहिएको थियो भने, चाहिएको छ भने तपाईँले यसलाई डाइरेक्टली 1 डिभाइड बाई होइन एन पर पेसो अगाडि निकाल्नु भयो। अब पेसो पर एन चाहियो, ठ्याक्क यो माथि यो तल लानु पर्यो। डाइरेक्टली तपाईँले यो पोइन्टलाई 1 डिभाइड बाई 13.1880 लेख्दा पनि हुन्छ होइन, कि त क्रस करेन्सीमा गर्दा पनि भयो। Peso per yen is equal to peso per dollar into dollar per yen, किनकि पेसो माथि हुनुपर्छ, डलर तल, एन तल हुनुपर्छ है। डाइरेक्टली उल्टाउँदा पनि हुन्छ तपाईँले होइन, सिधै 1 पर 13.1880 लेख्दा पनि भयो या क्रस करेन्सीमा जाँदा पनि भयो। ओके, त्यसो भए यहाँ हेर्नुहोस्, पेसो पर डलर सोधेको चाहिएको थियो, पेसो पर डलर डाइरेक्टली दिएको छ, 8.35 भइहाल्यो। अब अर्को डलर पर एन हामीलाई चाहिएको छ, तर एन पर डलर दिएको छ होइन, एन पर डलर, त्यही भएर 1ले डिभाइड गरिदिने, 1 डिभाइड बाई 110.12 है, त्यही गरेको। ओके, त्यही भएर A 1 yen is equal to peso 0.075826 आइहाल्यो है। सी नम्बरमा सोधेको छ, if Mexican importer has to import computer from Japan that cost in total yen 10,000। अब तपाईँलाई म्याक्सिकन इम्पोर्टर, तपाईँ म्याक्सिकनको इम्पोर्टर हुनुहुन्छ होइन, म्याक्सिकनमा हुनुहुन्छ, इम्पोर्ट गर्नु छ कम्प्युटर, जापानबाट इम्पोर्ट गर्नु छ, जसको कस्ट 10,000 एन परिरहेको छ। What is cost to him in home currency? तपाईँको होम करेन्सी कुन हो? तपाईँ त म्याक्सिकनको इम्पोर्टर हो, त्यही भएर तपाईँको होम करेन्सी कुन भयो? म्याक्सिकन भयो। त्यसो भए तपाईँलाई 10,000 एन त्यो कम्प्युटरको दाम छ भने तपाईँको म्याक्सिकन पेसोमा कति पर्छ भनेर सोधेको छ है। त्यही भएर computer cost is equal to yen 10,000, 1 yen is equal to peso 0.075826, त्यही भएर 10,000 yen is equal to peso 0.75826 into 1 yen is equal to यति peso, 10,000 yen is equal to into 10,000 गरिदिने है। त्यही भएर पेसो यति आइहाल्छ। ओके, र यसो पनि गर्दा भयो, किनकि यो डोने के अरे डिनोट गरेको करेन्सी पनि एनमा छ, यो पनि एनमा छ भने त्यही भएर मल्टिप्लाई गरिदिएको, त्यसरी बुझ्दा पनि भयो। ओके, त्यही भएर peso 758.26 will be the computer cost in their home country है। ओके, अब यो क्वेसन नम्बर 16 पनि सेम छ होइन, अघि जस्तै छ। Okay, determine the rate Swiss francs can be exchange per unit of euro. Okay, त्यस्तै छ क्वेसन, यो हामीले गरेनौँ होइन, सेम छ। Swiss francs can be purchase per unit of yen, same question छ, हामीले गरेनौँ। ओके, गरेनौँ भन्नाले अहिले नगरेको, सेम छ, किन घरिघरि रिपिट गर्नु अहिले। ओके, त्यसपछि यो 20 नम्बर पनि सेम छ, यो माथिको 3 मन्थ फरवर्ड एक्सचेन्ज रेट सोधेको छ, what is the premium discount of forward euro enter of the result. ठिक छ, यो माथि जस्तै छ क्वेसन, र यो तलको पनि हामीले गरिसकेको छौँ, माथि पनि गरिसकेको छौँ, तलको पनि सेम टाइप छ, माथि गरिसकेको छौँ। ओके, त्यही भएर यो गरेनौँ हामीले। अब यो हेरौँ क्वेसन नम्बर 22 है। Question number 22, a Samsung television set cost $250 in the United States. The same set cost €656. What is the exchange rate between the euro and the dollar? अब तपाईँलाई कम्प्युटरको टेलिभिजनको कस्ट दिएको छ, डलर के अरे डिस्काउन्ट रेटवाला नि गर्ने है सर, हुन्छ डिस्काउन्ट रेटवाला पनि गरौँला है, डिस्काउन्ट रेटवाला पनि गरौँला है, तर सिम्पल छ। ओके, ठिक छ। ए टेलिभिजन सेट होइन, एउटा टेलिभिजन युएसमा लिँदा $250 पर्छ, त्यही युरोपमा लिँदा €656 पर्छ। त्यसो भए युरो कति डलर बराबर छ होइन, या युरो र डलरको बिचमा कम्बिनेसन देखाउनुहोस् भनेर सोधेको छ। युएसमा स्यामसङ टिभी कति पर्छ 250, युरोपमा स्यामसङ टिभी कति पर्छ युरो 656। भनेपछि 1 युरो is equal to कति डलर बराबर, 1 euro is equal to $250 divided by 656, त्यही भएर 0.3811। ओके, किनकि हामीले यो कति यो हेर्नुहोस्, यहाँ हामीले 250 लिएको छौँ, त्यही भएर यो 1 युरो बराबर डिनोट केमा गर्ने त युरोमा गर्ने, यसको करेन्सी डिफ्रेन्स छ, त्यही भएर डिभाइड हुन्छ है। त्यही भएर युरो 1 is equal to कति dollar, euro 1 is equal to 250 divided by 656 गऱ्यो भने यति डलर तपाईँलाई आउँछ। ओके, त्यही भएर 1 euro is equal to $0.3811 भइहाल्छ। ओके, र 2 नम्बरमा हेरौँ, बी नम्बरमा।
The US dollar is selling in Nepal at 70.75 है, ठिक छ। एउटा युएस डलर, सर ब्लर आयो। नितुजी, हजुरको नेट डिस्टर्ब होला, यहाँ ठिक छ है। हजुरको नेट डिस्टर्ब होला या स्लो होला, यहाँ ठिक छ। ओके, म भिडियो हालिदिन्छु। ओके, एउटा एउटा च्याप्टर गरेर भिडियो हालिदिन्छु, त्यही भएर त्यो भिडियोबाट हेर्दा हुन्छ तपाईँले। ओके, ठिक छ। B number, the US dollar is selling. आज त यो फर्स्ट च्याप्टर हो है, इन्टरनेसनल कर्पोरेट फाइनेन्स आज हो है, यो पहिलो च्याप्टर नै चल्दैछ, अब सकिन लाग्यो। ओके, 22 क्वेसन नम्बर हेरौँ। ए स्यामसङ टेली, यो ए नम्बर गइसक्यौँ, बी नम्बर हेरौँ। The US dollar is selling Nepal at Rs 70.75 in the interest rate for 6 month borrowing in Nepal is, यहाँ हेर्नुहोस्, युएस डलर नेपालमा कति छ? 1 डलर बराबर 70.75 रुपिस छ। त्यसपछि if the interest rate for a 6 month borrowing in Nepal is 6% per annum and the corresponding rate is 8 के अरे US is 2%. Interest rate कति छ नेपालमा? 6% पर एनम छ र युएसमा कति छ? इन्ट्रेस्ट रेट 2 पर्सेन्टेज छ है per annum. Okay, what is the expected 6 month forward rate for US dollar in Nepal? त्यसो भए 6 महिनापछि 1 डलर बराबर कति नेपाली रुपिज हुन्छ भनेर सोधेको छ। What is the rate of forward premium discount भनेर सोधेको छ। ठिक छ होइन? 1 डलर बराबर 70.75 अहिले छ। इन्ट्रेस्ट रेट अफ नेपाल कति छ? Home currency 6% per annum, interest rate in US foreign करेन्सीको interest rate भनेको 2% पर एनम है। वान नम्बरमा expected 6 month forward rate for dollar in Nepal कति हुन्छ त? हामीले के कुरा गरेको छौँ? इन्ट्रेस्ट रेट प्यारिटी थ्योरीको forward rate divided by spot rate is equal to 1 plus home currency interest rate divided by 1 plus foreign currency interest rate. त्यही भएर फरवर्ड रेट कति हुन्छ त? 70.75 स्पोट रेट छ, is equal to 1 plus 0.06 into 6 divide by 12 गरेको। किन? किनकि यो 12% भनेको पुरै वर्षको दिएको छ, यो के अरे यो 6% भनेको पुरै 12 महिनाको दिएको छ। त्यही भएर 6 महिनाको पछि हामीले प्राइस निकाल्नु छ, त्यही भएर 6 महिनाको इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। 0.606 भनेको पुरै वर्षको छ, 6 महिनाको कति हुन्छ त? इन्टु 6 डिभाइड बाई 12 गरिदिने। त्यसै गरी फरेन करेन्सीको इन्ट्रेस्ट रेट कति हुन्छ त? युएसमा एक वर्षको 2% इन्ट्रेस्ट रेट छ, त्यही भएर 6 महिनाको कति हुन्छ त? 0.02 into 6 divide by 12 गरिदिने होइन। Forward rate is equal to 1 plus यो सल्भ गरेर 0.03 आयो, 1 प्लस 0.01 आयो। यो तपाईँहरूले डाइरेक्टली गर्दा पनि हुन्छ। यदि 0.06 12 महिनाको छ भने 6 महिनाको कति हुन्छ? 0.03 हुन्छ। सिम्पली डाइरेक्टली डिभाइड बाई 2 गर्दा पनि भयो है। तर मैले यसो बुझ्नको लागि इन्टु 6 डिभाइड बाई 12 हरेकमा त्यसरी गरेको छु, किनकि बुझ्न गाह्रो नहोस् भनेर हो है। ओके, नत्र यहाँ 12 महिनाको 0.022% छ भने 6 महिनाको कति होला? 1% होला। त्यो डाइरेक्टली पनि हामीले गर्न सक्छौँ। ओके, त्यही भएर फरवर्ड रेट यति आउँछ होइन, 72.1510 आउँछ। पहिला कति थियो? स्पोट रेटमा कति थियो? 70.75 थियो र फरवर्ड रेटमा कति छ? 6 मन्थ पछि 72.1510 आउँछ। 1 डलर बराबर रुपिस 72.1510। त्यही भएर प्रिमियममा चल्दैछ, महँगो हुँदैछ डलर। पहिला सस्तो कम रुपियाँ तिर्नु पर्थ्यो, अब त्यही डलर किन्नको लागि महँगो रुपियाँ तिर्नुपर्छ, धेरै रुपियाँ तिर्नुपर्छ। त्यही भएर फरवर्ड प्रिमियममा छ। प्रिमियमको पर्सेन्टेज कति भयो त? Forward rate minus spot rate divided by spot rate into 12 divide by 6 into 100, यो 73.96 पर्सेन्टेज आइहाल्छ प्रिमियमको। ओके, त्यसपछि यो क्वेसन गरौँ। ओके, दुईवटा क्वेसन लगभग बाँकी छ, त्यसपछि सकिन्छ यो च्याप्टर है। ठिक छ, यो 15 मार्क्समा आउने क्वेसन हो र एकदमै सजिलो क्वेसन छ है। 15 मार्क्समा आएको छ यो क्वेसन र एकदमै सजिलो छ। ओके, एकैछिन, क्वेसन नम्बर 27 2079मै आएको छ, भर्खर अस्ति आएको छ। ओके, अब सबैको कोटेसन दिएको छ, given the following exchange rate दिएको छ सबैको 31 जुलाईदेखि 2020। ठिक छ, युएस डलर कति छ? 1 बाइङ रेट सेलिङ रेट, यो भनेको बिड रेट हो, यो भनेको आस्क रेट हो, यो भनेको बिड रेट हो, यो भनेको आस्क रेट हो है। सबैको एक्सचेन्ज रेट दिएको छ। त्यसो भए ए नम्बरमा how much money would be realize by Nepalese exporter for US dollar 1000। त्यसो भए नेप्लिज एक्सपोर्टर छ, नेप्लिज एक्सपोर्टर भनेको योसँग डलर होला अभियसली होइन। एक्सपो बीको फेरि एकपटक यो माथिको बीको भन्नुभयो, यो माथिको बीको भन्नुभयो, यो के अरे फरवर्ड प्रिमियमवाला भन्नुभयो, साइसाजी फरवर्ड प्रिमियमवाला भन्नुभयो। ओके, फरवर्ड प्रिमियम भनेको फर्मुला नै छ, forward rate minus spot rate divided by spot rate into 12 divide by 6 into 100, यो फर्मुला नै छ होइन। कति प्रिमियममा चल्दैछ त अहिले? स्पोट रेट भन्नाले अहिले तपाईँले $1 किन्दाखेरि 70.75 तिर्नुपर्ने हुन्थ्यो। हामीले 6 महिनापछि रेट कति हुन्छ त? 72.15 त्यही डलरको बराबर हुन्छ भनेर निकाल्यौँ होइन यो फर्मुलाले। अनि त्यसपछि फरवर्ड कति प्रिमियम चल्दैछ त? Forward rate minus spot rate divided by spot rate into 12 divide by 6। 12 divide by 6 किन गरेको? किनकि यो रेट हामीले कहिलेको निकालेको छौँ? 6 महिना पछिको निकालेको छौँ। त्यही भएर यति percentage forward rate minus spot rate divide by spot rate गर्यो भने यो पर्सेन्टेज यति मात्रै गर्यो भने 6 महिना पछिको प्रिमियम भयो। अब 12 महिना पछिको प्रिमियम निकाल्नु छ, पर एनम प्रिमियम निकाल्नु छ, त्यही भएर हामीले त्यसलाई 12 महिनामा कन्भर्ट गर्छौँ। त्यही भएर इन्टु 12 डिभाइड बाई 6 गर्छौँ। 6 महिनाको छ, डिभाइडेड बाई 6 गऱ्यो भने 1 महिनाको आउँछ, इन्टु 12 गरिदियो भने 12 महिनाको आउँछ। ओके, र इन्टु 100 त यो पर्सेन्टेज निकाल्नको लागि मात्र गरेको होइन। इन्टु 100 नगऱ्यो भने 0.0396 आउँछ, इन्टु 100 गऱ्यो भने 3.96% आउँछ। ओके, यो पर्सेन्टेज निकाल्नको लागि मात्रै हो। ओके, त्यसपछि 27 नम्बरमा यहाँ हेर्नु, सबैको एक्सचेन्ज रेट दिएको छ, बाइङ रेट दिएको छ, सेलिङ रेट दिएको छ। बाइङ भनेको बिड रेट हो होइन, यो भनेको बिड रेट हो, यो भनेको आस्क रेट हो, सेलिङ रेट भनेको होइन। त्यही भएर युएस डलर किन्दाखेरि के अरे किन्दाखेरि ब्याङ्कले किन्दाखेरि यो बाइङ रेट लिन्छ, बेच्दाखेरि यो रेट लिन्छ, त्यस्तै सबै करेन्सीमा छ होइन। अब सोधेको के छ? How much money would be realize by Nepalese exporter for US dollar 1000 होइन। तपाईँ एउटा नेपालको एक्सपोर्टर हुनुहुन्छ। एक्सपोर्टर भनेको तपाईँले बाहिर विदेशतिर चाहिँ सामान पठाउनुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँलाई सामान पठायो भने डलरमा आउँछ पैसा होइन। त्यही भएर तपाईँ एक्सपोर्टर हुनुहुन्छ, नेप्लिज एक्सपोर्टर, तपाईँसँग $1000 छ होइन। अब $1000 छ भनेपछि तपाईँले कति रुपियाँ पाउनुहुन्छ आजको दिनमा? अब युएस डलरको एक्सचेन्ज रेट कति छ त? बाइङ वान पोइन्ट के अरे 119.45 छ, सेलिङ कति छ? 120.04 होइन, 05। भनेपछि यो कुन रेट हामीलाई एप्लिकेबल हुन्छ त? एक्सपोर्टरलाई यदि त्यो डलर बेच्न गयो भने कुन रेटमा दिन्छ, कुन रेटमा लिन्छ? हामी एक्सपोर्टर भनेको यस बिड रेटमा लिन्छ होइन। हामीसँग त्यो $1000 चाहिँ यस 119.45, एकदम सही भन्नुभयो, सबैजनाले सही भन्नुभयो। हामीसँग $1000 छ, त्यो हामी ब्याङ्कमा गएर बेच्न गएको छौँ भनेपछि ब्याङ्कले हामीसँग किनिरहेको छ, किन्यो भने अभियसली सस्तोमा किन्छ होइन, त्यही भएर 119.45 लिन्छ। अब यहाँ हेर्नुहोस् होइन, 1000 छ भने हामीले कति रुपिस पाउने त? 1000 इन्टु 119.45 गरिदिने है। त्यसो भए त्यति डलर हामी त्यति रुपिस हामीले पाइहाल्छौँ। Nepalese exporter needs to sell dollar and buy rupees, so bid rate will be applicable है। 1000 is equal to RS कति रुपिस? यस होइन, ओके समीरजी होइन, त्यहाँ सल्युसन पनि दिनुभयो, एकदम राम्रो है। Bid rate is equal to $1 is equal to 119.45 छ। त्यसो $1 बराबर 119.45 छ भने $1000 बराबर कति हुन्छ त? 119.45 इन्टु 1000 गरिदियो भने त्यति नै आइहाल्छ है। Nepalese exporter will get $119,454 1000। Okay, यसरी गर्दा पनि भयो। र यहाँ कोटेसन डलर, यहाँ कोटेसन कतिमा दिएको छ? यो कोटेसन भनेको डलरमा दिएको छ, $1 बराबर यति, त्यही भएर हामीलाई अमाउन्ट कतिमा छ? डलरमा छ, त्यही भएर मल्टिप्लाई हुन्छ, त्यही भएर 119.45 इन्टु 1000 गरेको। ओके, कोटेसन पनि डलरमा छ, अमाउन्ट पनि डलरमा छ, त्यही भएर मल्टिप्लाई हुन्छ है। यदि त्यो तरिकाले सोच्नुहुन्छ भने होइन, यो सजिलो तरिका छ, धेरै दिमाग नलगाउने तरिका। B number, how much money would be payable for European euro 10,000। अब तपाईँले युरोपमा पे गर्नु छ, तपाईँसँग छ के अरे रुपिज होइन, तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँसँग छ रुपिज, तर युरोपमा तपाईँलाई पेमेन्ट गर्नु छ है। How much money would be payable for European euro 10,000। तपाईँसँग रुपिज छ, युरोपमा तपाईँलाई पेमेन्ट गर्नु छ भनेपछि कति रुपिज तपाईँलाई चाहिन्छ भनेर सोधेको छ। युरोपियन युरो तपाईँलाई चाहिएको छ कि बेच्नुपर्ने छ? तपाईँले भन्नुहोस्, युरो तपाईँलाई चाहिएको छ कि बेच्नुपर्ने छ? तपाईँले पेमेन्ट गर्नुपर्ने हो युरोमा, त्यही भएर तपाईँलाई चाहिएको छ, तपाईँले किन्नु पर्यो। यस होइन, हामीलाई किन्नु पर्यो भने जहिले पनि महँगो रेट लाग्छ होइन, त्यही भएर 141.16 लाग्छ, यो बेला रेट लाग्छ। त्यही भएर कति पेमेन्ट गर्नुपर्ने छ? 10,000 युरो पेमेन्ट गर्नुपर्ने छ होइन। र एउटा युरो किन्नको लागि कति रुपियाँ तिर्नु पर्यो? 141.16 रुपिस तिर्नु पर्यो। त्यही भएर यस आस्क रेट अप्लाई हुन्छ, त्यही भएर 10,000 इन्टु 141.16 रुपिस हामीलाई चाहियो। ओके, त्यही हामीले गरेको छ। How much rupees to buy euro dollar? To buy euro ask rate will be applicable. 1 euro is equal to 141.16 होइन, युरो यति, 1 euro is equal to 141.16। त्यसो भए 10,000 euro is equal to कति त होइन, इन्टु 10,000 गरिदिने, 14,11,600 आइहाल्छ है। त्यही भएर 14,11,600 will be required for euro 10,000 payment. C नम्बरमा के सोधेको छ? You had 1 lakh with you while travelling to USA. तपाईँसँग 1 लाख रुपियाँ छ है, ट्राभलिङ टु युएसए, युएसए जाँदाखेरि तपाईँसँग 1 लाख रुपियाँ थियो है। You had then converted into USA dollar होइन, युएस डलरमा कन्भर्ट गर्नुभएको थियो, प्लान गरिराख्नु भएको थियो तपाईँ बेसिकली होइन। 1 लाख रुपिस थियो तपाईँसँग, अब 1 लाख रुपियाँको के गर्ने त? युएसमा ट्राभल गर्न जाने होइन, युएस घुमेर आउने। अब युएस you have then, अनि तपाईँले डलरमा कन्भर्ट गर्नुभयो त्यो 1 लाख रुपियाँ होइन। You have then converted into US dollar. However your decision to travel cancel. ल अब तपाईँलाई क्यान्सल भयो त्यो डिसिजन होइन, बुवा आमाले जान दिएन होला बिचरालाई होइन। The US dollar you had now are required to converted into Nepalese rupees. जुन डलरमा तपाईँले कन्भर्ट गरिसक्नु भएको थियो त्यसपछि तपाईँले फेरि नेपाल रुपियाँ नेप्लिज रुपिसमा कन्भर्ट गर्नुपर्ने भयो। युएस जानै छैन भने त अब के काम होइन त्यो डलर, त्यही भएर नेपाल रुपिसमा कन्भर्ट गर्नुपर्ने नेप्लिज रुपिसमा। तर what is the profit or loss by this transaction? Obviously loss हुन्छ होइन। अब तपाईँसँग 1 लाख रुपियाँ थियो, युएसमा कन्भर्ट गर्दाखेरि कति तिर्नु पर्यो, कतिमा कन्भर्ट हुन्छ त? ब्याङ्कमा जानुभयो, कतिमा कन्भर्ट गर्छ तिनीहरूले? एक डलरको 120.05 लिन्छ। फेरि तपाईँले डलरमा कन्भर्ट गर्नु, फेरि तपाईँले त्यो डलर बेच्न जानु छ भने ब्याङ्कले कति लिन्छ? 119.45मा कन्भर्ट गरिदिन्छ। त्यही कुरा हो होइन। सी नम्बरमा हामीले त्यही कुरा लेखेको छौँ। 1 डलर बराबर 119.45 बिड रेट छ, आस्क रेट 120.05 छ। We have got Rs 1 lakh. First converted into dollar. We need to buy dollar. Selling rate will apply. $1 is equal to 120.05 होइन। त्यसो भए कति डलर पाउँछ त? 1 लाख रुपियाँ छ भने त्यही भएर we will get 1 lakh divide by 120.05, $832.9863 पाउँछौँ हामीले। अगेन यति डलर हामीसँग थियो, अब युएस जाने ट्रिप क्यान्सल भयो भने अब बिड रेट अप्लाई हुन्छ। ब्याङ्क रेट $1 बराबर 119.45 हुन्छ। Will get 832.9863 into 119.45। त्यसो भए 99,500 रुपिज हामीले फेरि पाउँछौँ। लस ड्युरिङ the transaction कति हुन्छ? 1 लाख माइनस 99,500। त्यसो भए 500 हाम्रो लस हुन्छ है, 500 हाम्रो लस हुन्छ। पर्सेन्टेजमा पनि तपाईँले निकाल्दा हुन्छ। ओके, डी नम्बरमा the current spot rate exchange between US dollar and Nepalese rupees is 120.05। ठिक छ, अहिलेको स्पोट रेट कति छ त? 120.05 छ। And then one year forward rate is 125.01। एक वर्षपछि कति हुन्छ अरे? 125.01 हुन्छ अरे एक डलर बराबर होइन। त्यसो भए the expected inflation in Nepal is 8.5%। Inflation rate नेपालमा कति चलिरहेको छ? वर्षको 8.5% चलिरहेको। What is the expected inflation in US? हो, यो क्वेसन अलिक कम्प्लिकेटेड छ। तपाईँलाई इन्फ्लेसन रेट दिएको छ, युएसको इन्फ्लेसन रेट सोध्नु छ भनेपछि forward rate divided by spot rate is equal to 1 plus interest rate of home currency yeah inflation rate of home currency. IH भनेको inflation rate of home currency divided by 1 plus inflation rate of foreign currency. त्यसो भए हामीले के गर्ने त? यो फरवर्ड रेट पनि दिएको छ, स्पोट रेट पनि दिएको छ। फरवर्ड रेट एक वर्षपछि कति हुन्छ त्यो पनि दिएको छ हामीलाई 125, स्पोट रेट पनि दिएको छ 120.05 होइन, त्यो पोइन्ट हेर्नु होला तपाईँले होइन। र इन्फ्लेसन रेट नेपालको दिएको छ, के दिएको छैन? यो इन्फ्लेसन रेट अफ यो फरेन दिएको छैन, फरेन कन्ट्री दिएको छैन। तपाईँलाई कि त प्राइस सोध्यो, कि त इन्ट्रेस्ट रेट सोध्यो, कि त इन्फ्लेसन रेट सोध्यो भने फर्मुला लगाउने भनेको यही हो है। इन्फ्लेसन रेटको केसमा यहाँ आई लेखिदिने, प्राइसको केसमा यहाँ के लेखिदिने, इन्ट्रेस्ट रेटको केसमा यहाँ के लेखिदिने। ओके, तर सोध्ने भनेको यो फर्मुला भनेको यही फर्मुला अप्लाई हुन्छ जुन केसमा पनि। ओके, त्यही भएर यो दिएको छ, यो फरवर्ड रेट दिएको छ, स्पोट रेट दिएको छ होइन, र यो inflation rate of home currency दिएको छ र यहाँ inflation rate of foreign currency दिएको छैन। यो निकाल्नु छ भनेपछि यसरी निकाल्नु होला यही फरवर्ड रेटबाट। ओके, यहीँबाट चाहिँ निकाल्नु होला। र यो पुरै एक वर्षको दिएको छ, त्यही भएर यहाँ into सिन्टु into 12 divide by 6 yeah into 12 divide by 3 yeah into 3 divide by 12, यहाँ केही पनि हुँदैन, यहाँ पुरै वर्षको दिएको छ है। त्यही भएर यहाँ इन्टु सिन्टु केही हुँदैन। ओके, त्यो इन्टु 12 डिभाइड बाई यताउता केही पनि हुँदैन किनकि पुरै वर्षको रेट दिएको छ। ओके, र त्यो इन्फ्लेसन रेट निकाल्नु छ पुरै वर्षको, त्यही भएर inflation of foreign currency is equal to foreign country is equal to 4.195% आइहाल्छ। ओके, त्यो हेर्नु होला तपाईँले, ठिक छ है। त्यसपछि लास्ट क्वेसन होइन, यो च्याप्टरको लास्ट क्वेसन गरौँ, त्यसपछि खाना खाने ब्रेक हुन्छ, त्यसपछि फेरि क्लास स्टार्ट गरौँ होला। ओके, खाना खाएपछि 28 नम्बर हेरौँ। Suppose the spot exchange rate for the Canadian dollar is Canadian dollar 1.05 per US dollar and the 6 month forward rate is Canadian dollar 1.07 per US dollar. भनेपछि Canadian dollar 1.05 per US dollar भनेको 1 US dollar is equal to 1.05 Canadian dollar छ, होइन? यो स्पोट रेट भइहाल्यो। र फरवर्ड रेट भनेको कति छ त? 1 US dollar is equal to 1.07 Canadian dollar भइहाल्यो। ए नम्बरमा के सोधेको छ? Which is worth more? कुन वर्थ मोर छ? अभियसली तपाईँलाई युएस डलर चाहियो र एक क्यानेडियन डलर चाहियो भने कुन लिनुहुन्छ? अभियसली युएस डलर लिनुहुन्छ, होइन? किनकि $1 बराबर $1 US बराबर बढी क्यानेडियन डलर तपाईँले पाउनुहुन्छ, होइन? त्यही भएर which is worth more, US dollar र Canadian dollar? Obviously US dollar worth more हुन्छ। यहाँ क्यानेडियन डलर दिएको छ, यो एन्सर भनेको मिस्टेक हो है। यो एन्सर भनेको मिस्टेक हो, यो युएस डलर हुनुपर्ने हो। बी नम्बरमा assuming absolute purchasing power parity holds भनेपछि पर्चेजिङ पावर प्यारिटी होल्ड गरिरहेको छ, काम गरिरहेको छ। What is the cost of the United States of an Elkhart beer if the price of Canadian dollar is Canadian dollar 2.50 भनेको छ। त्यसो भए मानौ पुरै purchasing price parity theory hold गरेको छ, काम गरिरहेको छ भनेपछि एउटा बियरलाई जुन क्यानेडियन डलर 2.50 पर्छ, त्यसलाई युएसमा कति पर्छ होला त? त्यही कुरा हामीले गरेको छौँ। बी नम्बरमा price in Canadian is equal to त्यो बियरलाई क्यानेडियन डलर 2.50 भनेपछि प्राइस इन युएस कति हुन्छ त? Canadian dollar 2.50 divided by Canadian dollar 1.05, किनकि $1 किन्नको लागि कति परिरहेको छ? क्यानेडियन डलर बराबर US dollar divide by US dollar equal to 1.05 परेको छ, होइन? $1 US बराबर कति परिरहेको छ? 1.05। त्यही भएर हामीले डिभाइड गरिदिएको हो, होइन? यहाँ यो Canadian dollar divided by 1.05 गरिदिएको। त्यसो युएस डलर कति पर्छ त? 2.381 पर्छ, होइन? प्राइस इन युएस कति पर्ला त? 2.381 पर्ला। अभियसली पहिलाभन्दा कम पर्छ। क्यानेडियन डलरमा अलिक बढी पर्छ, युएस डलरमा अलिक कम पर्ला, किनकि युएस डलर भनेको महँगोमा चलिरहेको छ है। त्यही यहाँ हेर्नुहोस् न, क्यानेडियन डलर 2.5 छ, त्यही युएस डलरमा कन्भर्ट गर्यो भने एक युएस डलर बराबर कति छ? 1.05 क्यानेडियन डलर छ नि त। त्यही भएर है डिभाइड गर्नुपर्छ। ओके, यहाँ हेर्नुहोस्, प्राइस इन हामीलाई डलर निकाल्नु छ। यहाँ यसले कोटेसन केमा दिएको छ? कोटेसन युएसमा दिएको छ। युएस डलर बराबर यति क्यानेडियन डलर, त्यही भएर यो डिफ्रेन्ट छ र यो हामीलाई ठिक छ। ओके, युएस डलर यति भइहाल्यो, ठिकै छ। ओके, सी नम्बरमा हेरौँ, is the US dollar selling at a premium or a discount relative to Canadian dollar? त्यसो भए यहाँ हेर्नुहोस् है, फरवर्ड र प्रिमियम दिएको छ। यहाँ हेर्नुहोस्, अहिलेको स्पोट रेट भनेको कति छ? स्पोट रेट भनेको एक युएस डलर किन्नको लागि अहिले 1.05 क्यानेडियन डलर तिर्नु परेको छ र 6 महिनापछि यही युएस डलर किन्नको लागि तपाईँले कति क्यानेडियन डलर तिर्नुपर्छ त? 1.07। भनेपछि यो डलर भनेको महँगोमा फरवर्ड रेटबाट गर्न पनि यस फरवर्ड रेटबाट होइन, फरवर्ड रेटबाट गर्न मिल्दैन नि त। आजको कुरा सोधेको छ यसले। Assuming absolute purchasing power holds, what is the cost of United States of an elite beer if the price in Canadian is, अहिलेको प्राइस दिएको छ, तपाईँले फरवर्ड रेट गऱ्यो भने गलत भइहाल्छ। यो स्पोट रेट लिनुपर्ने हुन्छ है, फरवर्ड रेट नलिने। फरवर्ड रेट भने 6 महिना पछिको प्राइस आइहाल्यो। यसले आजको प्राइस दिएको छ, तपाईँ 6 महिना पछिको रेट लिएर गर्नुभयो भने मनोजजी गाह्रो पर्ला है। त्यही भएर त्यो फरवर्ड रेट नलिने। ओके, ठिक छ, स्पोट रेट लिने। त्यो फरवर्ड रेटको क्वेसन छुट्टै सोधेको होला यसले है, यहाँ सी नम्बरमा सोधेको होला। यहाँ हेर्नु, प्रिमियम र डिस्काउन्ट सोधेको छ, त्यही भएर। Okay, is the US dollar selling at a premium or a discount? यहाँ फरवर्ड रेट लिने। प्रिमियम र डिस्काउन्ट सोधेको छ भने केमा चलिरहेको छ? अभियसली प्रिमियममा चलिरहेको छ युएस डलर, होइन? किनकि पहिला क्यानेडियन डलर 1.05 तिर्दाखेरि $1 पाउँथ्यो, अब त्यही डलर किन्नको लागि 1.07 6 महिनापछि 1.07 क्यानेडियन डलर तिर्नु परेको छ। त्यही भएर कति प्रिमियम चलिरहेको छ त? युएस डलर प्रिमियम पर्सेन्टेज भनेको forward rate minus spot rate divide by spot rate into 12 divide by 6। 12 divide by 6 किन गरेको? किनकि यो रेट भनेको 6 महिना पछिको दिएको छ, हामीलाई 12 महिनाको पर्सेन्टेज निकाल्नु छ, होइन? त्यही भएर इन्टु 12 डिभाइड बाई 6 गरेको, इन्टु 100 यो पर्सेन्टेज निकाल्नको लागि मात्रै हो, नत्र पोइन्टमा आउँथ्यो, सिधै इन्टु 100 गरिदियो भने यति एन्सर आइहाल्छ, 3.8 पर्सेन्टेज प्रिमियममा भइहाल्यो है। D number, which currency expected to appreciate in value? कुन करेन्सी भ्यालुमा अप्रिसिएट हुँदैछ? अभियसली डलर भ्यालुमा अप्रिसिएट हुँदैछ, त्यही भएर, किनकि डलर महँगो हुँदैछ बिस्तारै बिस्तारै। Yes. E number, suppose the Japanese yen exchange rate is yen 80 is equal to US dollar 1, $1 बराबर 80 एन छ। What is the cross rate in terms of Japanese yen per Canadian dollar? Cross rate कति हुन्छ? Japanese yen per Canadian, Japanese yen per Canadian dollar भनेपछि एन पर क्यानेडियन डलर, होइन? एन पर क्यानेडियन। यहाँ हेर्नुहोस्, हामीलाई के दिएको छ? एन पर युएस डलर दिएको छ 80, होइन? एन पर युएस डलर 80 दिएको छ। किन? किनकि yen 80 is equal to 1 US dollar छ, त्यही भएर 1 युएस डलर छ नि त 1, त्यही भएर युएस डलर तल आउँछ।
N per US dollar is equal to 80 भइहाल्यो। एन पर युएस डलर 80 भइहाल्यो। अब एन पर क्यानेडियन डलर सोधेको कति, होइन? N per US dollar 80, N per Canadian dollar कति है? त्यही भएर N per Canadian dollar is equal to N divide by US dollar। N र युएस डलरको कम्बिनेसन दिएको छ। एन माथि हुनुपर्छ, एन यहाँ माथि छ, क्यानेडियन डलर तल हुनुपर्छ। त्यही भएर क्यानेडियन डलर यहाँ तल लेखेको। र क्यानेडियन डलरसँग कसको रिलेसनसिप दिएको छ त? युएस डलरको रिलेसनसिप दिएको छ, होइन? Canadian dollar per US dollar is equal to 1.05, अहिले स्पोट रेटको त्यही दिएको छ नि त। त्यही भएर हामीले यो एन पर युएस डलर भनेको ठ्याक्कै यहाँ निकालेछौँ, 80 नै भइहाल्यो। US dollar per Canadian dollar हामीलाई चाहिएको छ, तर दिएको के छ यहाँ? दिएको के छ? Canadian dollar per US dollar 1.05। ठ्याक्क उल्टाउनु पर्यो हामीले। युएस डलर माथि चाहियो, क्यानेडियन डलर तल चाहियो। त्यही भएर 1 divide by 1.05 गरिदिने। ओके, त्यही भएर 80 into 1 divide by 1.05, त्यही भएर 76.19 आइहाल्छ है। त्यही भएर एन पर क्यानेडियन डलर कति हुन्छ त? 76.15, या यसलाई के पनि भन्न सकियो? 1 Canadian dollar is equal to N 76.19 भन्न सकियो। ओके, अब यो च्याप्टर लगभग सकियो, लगभग चाहिने क्वेसनहरू लगभग सबै सकियो है। रेट सेम छ भने डिभाइड कसरी भयो? बी नम्बरको लास्ट क्वेसन भन्नुभयो, यो लास्ट क्वेसन भन्नुभयो तपाईँले, यो बी नम्बर, यो बी नम्बर भन्नुभयो 28को बी। ओके, यहाँ हेर्नुहोस् है, बी नम्बरमा के सोधेको छ? बी नम्बरमा assuming absolute purchasing power parity holds, what is the cost in the United States and Elite beer if the price in Canada is 2.50 है। यहाँ हेर्नुहोस्, रेट कहाँ सेम छ? रेट कहाँ सेम छ? यो क्यानेडियन डलरमा दिएको छ, यो भनेको क्यानेडियन डलरमा दिएको छ, होइन? र यो भनेको युएस डलरमा दिएको छ। के सेम छ? यो बी नम्बर हेर्नुहोस्, यो क्यानेडियन डलरमा दिएको छ र यो तपाईँलाई त्यो कोटेसन भनेको युएस डलरमा दिएको छ। के सेम छ? यो दुवै करेन्सी डिफ्रेन्ट छ, त्यही भएर डिभाइड हुन्छ नि त। लिज फाइनेन्सिङको नोट आएको छैन, ठिक छ। लिज फाइनेन्सिङको नोट सायद प्रिपेयर भएको छैन, होइन? त्यो लङको थियो, त्यो मैले सायद भ्याइनँ होला, त्यसको म पठाइदिन्छु, क्लासकै नोट्स पठाइदिन्छु। ओके, क्लासकै नोट्स म पठाइदिन्छु, त्यहीँबाट हेर्नु होला। क्लासमा पनि सेम नोट्स छ, एकदमै क्लियर वेमा गरेको छैन, तर क्लासको नोट्स म पठाइदिन्छु। 2067को पियुषजी बुझ्नुभयो? पर युनिटसँग कम्पेयर गर्नुपर्छ होइन? यहाँ रेट भनेको डलरमा दिएको छ, युएस डलरमा। यो अमाउन्ट भनेको कतिमा दिएको छ? क्यानेडियन डलरमा दिएको छ। अमाउन्ट यदि युएस डलरमा दिएको भए यो मल्टिप्लाई हुन्थ्यो, यो क्यानेडियन डलर, होइन? क्यानेडियन डलरको सट्टा युएस डलरमा दिएको यो अमाउन्ट यो मल्टिप्लाई हुन्थ्यो। त्यही भएर यो कोटेसन युएस डलरमा दिएको छ, अमाउन्ट हामीलाई क्यानेडियन डलरमा दिएको छ, त्यही भएर डिभाइड हुन्छ। ओके, त्यही भएर के हुन्छ त? यो युएस डलरमा कति हुन्छ त? Canadian dollar 2.50 divided by 1.05 हुन्छ यो। ओके, यो अमाउन्ट र यो कोटेसन हामीले हेर्नुपर्ने हुन्छ, कोटेसन र अमाउन्ट हेर्नुपर्ने हुन्छ। ओके, ठिक छ। र ओके, हामी अब खाना खाने ब्रेक लिन्छौँ, कति मिनट लिन्छौँ? त्यसो भए 11:30 भइरहेको छ, अब 12 बजेतिर स्टार्ट गरौँला है। इन्टरनेसनल कर्पोरेट फाइनेन्स हो है, मल्टिनेसनल ओल्ड कोर्सको लागि मल्टिनेसनल कर्पोरेट फाइनेन्स, ओल्ड र न्यू कोर्सको लागि इन्टरनेसनल कर्पोरेट फाइनेन्स।